प्रेम वियोगमा हुनुहुन्छ तपाईँ,
के भन्छ कहिले
तर सक्सेस भयो होइन?
सक्सेस नभए पनि होइन, अहिले पनि अब के रिलेसनमा कस्तो प्रब्लम भएको छ, कलेज पढ्दा थियो होइन, 4 इयर्सको मान्छे गाह्रै छ,
हजुर। प्याचअप हुने सम्भावना कतिको छ त? कति वर्षको रिलेसन हो?
4-5 वर्ष लामो
तपाईँले आज फर्स्ट टाइम भन्दै हुनुहुन्छ तपाईँको प्रेमिका अमेरिकामा हुनुहुन्छ।
अहिले थियो भनौँ न, अहिले पनि चल्छ न त, तर भनौँ अहिले त पुरानो भइसक्यो प्रेम। अनि खास के भयो भन्दाखेरि
यो खुलेर भन्न चाहनु भएन, जे होस् प्रेमिका चाहिँ हुनुहुन्छ।
खास उसलाई अब खायो कि खाएन, बस्यो कि बसेन, सुत्यो कि सुत्दैन, फोन गरेर भन्नु पनि भ्याइँदैन कि, कतिखेर भन्नु कतिखेर भ्याउने जस्तो हुन्छ नि त। अनि उसलाई चाहिँ हरेक कुरा इन्फर्मेसन चाहिन्छ, कसलाई भेट्यो, कहाँ भेट्यो, के गर्छस्, किन गरिरहेस्, के हो, मलाई थाहा हुँदैन के गर्दैछु मैले भनेर, किन भेटेछु मलाई थाहा हुँदैन, मैले के भनेको त्यसरी हुँदैन थियो। कहिले जहिले पीडित भएको थियो क्या, 1-2 वर्ष भयो होइन, जहिले पीडा हुन्छ, टेन्सनमा छ, गल्ती उसको पनि होइन, गल्ती मेरो पनि होइन खास। म यस्तो देश प्रेममा परेँ कि अब म यही देशसँग लभ परे जस्तो भएको छ क्या।
गजेडी गाँजा खान्छ, 24 घन्टा झ्यापमा हुन्छ, किन भन्छन् होला यस्तो?
किन भन्दाखेरि चाहिँ यो मिडियाहरूले त्यस्तै पोर्ट्रे गरेको छ कि खास।
रक्सी पिउनु भएको छ कि छैन? गाँजा खानु भएको छ कि छैन?
पहिला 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 शिवरात्रिमा एक दुईचोटि कहिलेकाहीँ।
ओके, कस्तो राम्रो साँचो बोल्नु हुँदो रहेछ। अर्को भैँसीबाट है।
हजुरलाई लास्ट हेर्नु भयो होइन, म पनि दिनभरि लास्ट हेर्नु भयो कि त, एकदम फर्की हुन्छ, भाइरल पनि हुन्छ।
रवि बालेन एक भए, तर डा.निकोलश भुषाल चाहिँ किन अटाउन सकेन रासोपामा? त्यही प्रश्न छ के जनता।
अब होइन, म भनेको म बन्न आएको होइन, मलाई बन्नलाई ठुलो कुरा होइन,
रवि कि बालेन त?
दुईवटामा रोज्नु पऱ्यो मैले रविलाई।
केपी शर्मा ओलीज्यूले हार्नुभयो भने एमाले सकिन्छ?
अब सकियोस् राम्रै हो है देशलाई होइन, एमाले सकियोस्, काङ्ग्रेस सकियोस्, म नै सकेँ, मलाई के फरक पर्छ, देश चाहिँ सकिनु भएन।
तपाईँ चाहिँ बालेनजी र गगनजी मध्ये कसलाई प्रधानमन्त्रीको रूपमा हेर्न चाहनुहुन्छ?
यो दुईजना मध्ये त बारेमा हेर्न चाहन्छु, मेरो भाग्यमा तेरै हातबाट बनाउनु ल्याएको चाहिँ आइछु नि त भन्नु खोजेको मलाई त्यो फिलिङ्स हुँदैन।
निकोलस यहाँलाई एकदम धेरै धेरै स्वागत छ।
एकदमै धेरै धेरै धन्यवाद दिन्छ एकदम धेरै।
ढाका टोपी, दौरा सुरुवाल, कोट लगाएर अहिले नै नेता जस्तो भएर हिँड्न थालिसक्नु भएको छ। के छ यो माहौल, कस्तो भइरहेको छ, कतिको व्यस्त छ तपाईँको अहिलेको दिनचर्या?
होइन, उठेदेखि राति सुत्ने थाहा पनि पाउँदैन के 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 गरेँ, कहाँ कहाँ के के भन्यो भन्ने कुराको एकदम व्यस्त छ, तर मजा छ।
ओके, रूपन्देही क्षेत्र नम्बर 2 बाट जुत्ता पाएको चुनाव चिन्ह के छ, कतिको एक्साइटेड हुनुहुन्छ त्यहाँका जनताहरू तपाईँलाई लिएर?
हजुर, ओभर एक्साइटेसन हुन्छ कि सोचेको भन्दा धेरै। मैले सपनामा नै परिकल्पना गरेको थिएन कि यस्तो सबै कुराहरू होला, यस्तो राम्रो होला, यति धेरैले माया पाएँ होला। अघिल्लो पालि चुनाव उठेको मलाई एक्सपिरियन्स थियो, मलाई 10 जना मान्छेबाट गाह्रो थियो, अहिले भन्ने बित्तिकै 5-6 जना र केटाहरू आइहाल्छन् साथीभाइहरू होइन। अनि त्यसरी सोसियल मिडियाहरूमा पनि 40वटा क्यामेरामा इन्टरभ्यू दिएँ, एउटा पनि नआउने होइन। अहिले केही नबोलेको पनि आइरहेको छ, अब के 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 आइरहेको हुन्छ। अनि अर्को भनेको के थियो भन्दाखेरि मेरो भिजन प्लान, म रिसर्चमा थिएँ त्यतिखेर, I was not sure at that time, त्यतिखेर त्यति साह्रो स्योर थिइनँ। तर अहिले म मेरो के गर्ने, कसो गर्ने, जिते के गर्ने, नजिते पनि के गर्ने, सबै कुरा एकदमै क्लियर छ र एकदम खुसी लागेको छ। जनताहरू खुसी छन्। लास्ट टाइम धेरै आँसु झारेको थियो जनताहरू, मेरो कार्य अनि धेरै यस्तो भयो, धेरै यस्तो भनेर धेरै धेरै झारेको थियो होइन।
हजुर।
र अहिले चाहिँ मान्छेहरू एकदमै खुसी छन्, एकदमै एक्साइटेड छन्।
ओके, धेरैले के पनि भनिराख्नु भएको छ भने डा.निकोलश भुषाल भनेको त जनताको आवाज उठाउने मान्छे, नेपालमै के गर्नुपर्छ, नेपाली प्रोडक्टलाई चाहिँ प्रायोरिटी दिनुपर्छ भनेर हिँड्ने मान्छेले रासोपाबाट किन टिकट पाएन भन्ने प्रश्न चाहिँ धेरैको रहेको छ क्या।
खास एजेन्डा मिलेन कि, खास तिनवटा कुरा मिलेन है। म चाहिँ एउटा यो प्रदेश संरचना छ नि, यसलाई चाहिँ खारेज गरेर यसलाई चाहिँ केन्द्र र स्थानीयलाई बलियो बनाऊ, यो प्रदेशमा 2 खरबको बेकार बजेट चाहिँ म स्वास्थ्य फ्री गरेर त्यसले यहाँ उद्योग बन्द भएको उद्योगै गरौँ, यसलाई नगरौँ भन्ने एउटा कुरा।
हजुर।
उनीहरू त्यो कुरामा भन्दै भन्दैन के हो। अर्को दोस्रो कुरा भनेको नेपालको पानी, खाने, जल, जङ्गल, जडीबुटी यो त सदुपयोग गर्छु भन्नु पऱ्यो।
हजुर।
नेपालीहरूको रिसोर्स सदुपयोग गरेर optimum utilization of human resource, natural रिसोर्सलाई optimum utilisation गरेर चाहिँ भन्नाले अधिकतम सदुपयोग गरेर चाहिँ यसको आर्थिक विकास गर्ने मेरो रणनीति। उनीहरू भनेको त्यो पनि मैले भएँ।
हजुर।
अर्को भनेको म धर्म मान्ने मान्छे, है, म सबै धर्म मान्छु होइन, हिन्दू, बुद्ध, किराँत, अल्लाह, क्राइस्ट सबैलाई मान्छु होइन। तर नेपालको आफ्नो भनेको चाहिँ हिन्दू, बुद्ध, किराँत तिनवटालाई चाहिँ बचाउन भन्न चाहन्छु, त्यो पनि भएन। त्यो नभइसके पछाडि चाहिँ मलाई चाहिँ यिनीहरूले देश बनाउला जस्तो भित्रैदेखि चाहिँ, किन त बालेन पनि मेरो साथी पुरानो थियो लामो लामो समय, रवि दाई छोडिङ दाईहरू पनि म धेरै बसेको होइन, धेरै सङ्गत गरेको, धेरै बचेको। मलाई चाहिँ यिनीहरूले देश बनाउँछ बनाउँदैन, बनाएछ नि त राम्रो भयो, यिनीहरूकै भजन गाएर बस्छ आपत्ति भएन होइन, जय जय भनेर बस्नु भयो, कारणहरू त ठुलो कुरा भयो। तर के छ भने यति यिनीहरूले बनाएन भने त एउटा न एउटा टिम त चाहियो बनाउने खालको भनेर चाहिँ म एउटा त्यो खालको टिम बनाउनुतिर लागेँ र टिम पनि बनाएँ, पसन्द आयो, पार्टी पनि बनाएँ, सबै कुरा बनाएँ।
ओके।
अनि बनाइसके पछाडि अब चाहिँ हामी एनी how देश बनाऊँ, जसले बनायो पुरानै आएर बनाए पनि भयो होइन, नौला दिनु हुँदैन, ल्याउनु हुँदैन, उनीहरूलाई चाहिँ नयाँ हुन् होइन, नयाँहरू मिलेर आउने, एकजुट भएर अब देश बनाउने खालको तरिकाले आउने। जस्तो पुरानो राम्रो भएन हामी ठिक भन्नु भएन कि के थाहा भोलि यिनीहरूले झन् नराम्रो पो गर्ने, झन् सिक्किमै बनाउने कि युक्रेनै बनाउने कि भन्नु पऱ्यो नि त, हामी यसरी देश बनाउँछौँ भनेर यो देशमा यो छ भनेर बुझ्नु पऱ्यो नि।
हजुर। निकोलस भुसालले जित्ने आधार चाहिँ के के छ? 1 2 3 ठ्याक्कै।
एउटा भनेको म त्यहाँको स्थानीय लोकल है, मैले त्यहाँ लामो समयदेखि सेवा गरेको छु, मैले पढेको हुर्केको ठाउँ है, त्यहाँ मैले स्कुलका साथी, कलेजका साथी, सबैजना साथीभाइले भट्टीहरू पनि मेरो राम्रै हुन्छ।
हजुर।
राँचीको पनि पाल्पा, स्याङ्जा अनि बागलुङ अनि यसरी प्युठान रोल्पा रुकुमबाट चलेको मान्छे मेरो क्षेत्रमा छ, त्यतातिर मेरो डाइरेक्ट कनेक्सन छ, राँचीमा पनि बुलेट पनि पाल्पा पनि सबैतिर। अर्को भनेको मैले चाहिँ लामो समयदेखि सेवा गरेको छु। कोरोनामा कसैले नहुँदाखेरि पहिले कोरोनामा म सुनुवाई नाकामा बसेर त्यहाँको मान्छेलाई बचाउने काम गरेको, 3 महिनासम्म त्यही बसेर सेवा गरेको होइन।
ओके।
अर्को भनेको म सानोको कोरोना हस्पिटल जुन हस्पिटल थियो नोबल अस्पतालमा एउटा पनि डाक्टर नहुँदाखेरि म त्यहाँ बसेर कोरोना दोस्रो कोरोनामा त्यहाँ बसेर हस्पिटलमा बसेर सेवा गरेको। त्यो बाहेक पनि मैले एक दिनसम्म हस्पिटलमा बसेर सेवा गरेँ। अर्को भनेको मेरो जति पनि प्रोजेक्टहरू थिए मैले बुटोलबाटै लन्च गरेको थिएँ, चाहे अब तपाईँको व्यक्तिलाई हामी सक्षम छु भन्ने प्रोजेक्ट होस्, चाहे यो पाइला गाडी चलाउने वाला प्रोजेक्ट होस्, हाम्रो साथी शिशिरले गरेको होइन। अर्को भनेको जुन यो भनौँ न कृषि क्रान्तिकै कुराहरू भयो त्यो पनि अब त्योबाट गरेछौँ। अर्को भनेको आपद विपद हावाहुरी बाढी पहिरो जे पर्दा पनि हामी बुटोलबाट टिम जम्मा भएर गइरहेछौँ होइन। र अर्को भनेको चाहिँ के छ भन्दाखेरि मसँग त्यहाँको एकदम लोकल भएर मलाई एकदम ज्ञान छ। जस्तो सैना मैना भनेको पार्वतीको आमा, त्यहाँको राजा होइन, उनको छोरी पार्वती, यतापट्टि हिमवानको छ बिहा भयो, मैनाको हिमवानको मिलेर चाहिँ पार्वती छ।
ओके।
पछि शिवजीसँग बिहा भयो, त्यसपछि लास्ट गणेश कार्तिक नाम गरेर नि त पार्वतीको होइन। त्यसलाई त त्यो राजा कोही थाहा छैन त्यहाँको मान्छेलाई कि। अनि अर्को कुरा हामी तिलोत्तमा भनेको चाहिँ अप्सराको नाम हो, स्वर्गीय अप्सराको नाम हो। अनि अप्सरा जस्तो हुनु पऱ्यो नि त हाम्रो तिलोत्तमा है, त्यहाँ सजाउनु पऱ्यो। तिनीहरू भनेको नि अप्सराको नाम हो, फेरि तिलोत्तमा। अनि अर्को अनि बुटोल भनेको चाहिँ अङ्ग्रेजहरूलाई हराएको बर्दिवाल भनेको जस्तो जितगढी किल्ला भनेको चाहिँ उदय सिंह थापा भनेको अमरसिंह थापाको नाति, उसले चाहिँ अङ्ग्रेजहरू आउँदाखेरि चाहिँ त्यहाँबाट हराएर तिनचोटि युद्धमा तिनचोटि नै हराएर चाहिँ त्यहाँ वीरता प्राप्त विजेता प्राप्त गर्यो यता त्यसलाई हामीले चिनाउनै सक्यो। अङ्ग्रेजहरू बुटोलको नाम कसरी बुटोलमा होइन, we try to capture Bardiwal Bardiwal भन्दाखेरि चाहिँ बुटोल भएको थियो होइन। त्यो भएर अलिकति त इतिहास पनि अब 1980मा चाहिँ कामठी एकजना नेवार व्यापारी गएर त्यहाँ चाहिँ व्यापार सुरु गर्यो बुटोलमा हाम्रो क्षेत्रमा। त्यसपछि त्यहाँ यो गाउँको घिउ ल्याउने र इन्डियाको नुन लिएर जाने, घिउ महँगो नुन सस्तो।
तर डाक्टर साहब, तपाईँको जो प्रतिद्वन्द्वी हुनुहुन्छ नि, नेकपा एमालेको उपाध्यक्ष हुनुहुन्छ, के छ डर कतिको छ? किनभने उहाँ त केही समय अगाडिसम्म पूर्व उप प्रधानमन्त्री पनि हुनुहुन्थ्यो होइन, उहाँको एकदमै धेरै चहल पहल छ। त्यो हिसाबमा फेरि डाक्टर निकोलश भुसाल चाहिँ कम चहल पहल भएको मान्छे त होइन, र पनि के छ त तपाईँको तयारी के छ?
अब के छ भन्दाखेरि अब त्यहाँ धेरै अलपत्र योजनाहरू छ, जस्तो लामेरो अलपत्र छ, एउटा रङ्गशाला छ त्यो पनि अलपत्र छ, एउटा विदर मिलन केन्द्र बनायो त्यो पनि बनेन, त्यो पनि अलपत्र छ। त्यहाँनिर एउटा नभए अस्पताल छ त्यो पनि अलपत्र छ। बुटोलमा कृषि बनाउने भनेर बनाएको छ क्या नेक्स्ट करेक्सन केन्द्र त्यो पनि अलपत्र छ। सुकुमासीलाई ऊर्जा दिन्छु भने चाहिँ अहिलेसम्म दिनुभएको छैन, तर्पण गर्छु भन्नुभएको छ अहिलेसम्म भएको छैन। 4 अरबमा भन्ने हाम्रो सुरुमा 9 अरब बजेट दिनुभएको छ अहिलेसम्म त्यो पुरा भएको छैन। अनि बुटोल नारायण सडक नारायण 5 वर्ष अगाडि बनाएको अहिलेसम्म पुरा भएको छैन, दाम बस्दैछ। बुटोल दादोको प्रोजेक्ट पनि लगभग लगभग उस्तै तारासहित जस्तो एकदम स्लो काम भइरहेछ। अनि अर्को भनेको चाहिँ तिलोत्तमाको हाई टेन्सनको उत्तिकै समस्या छ। 3टा गौशाला छन् मेरो क्षेत्रमा, एउटा पनि गौशाला राम्रो छैन होइन
तपाईँले जित्नुभयो भने त्यो सबै अधुरो भएको कामहरू कति समयमा पुरा गर्नुहुन्छ?
कुरा। अनि त्यहाँको एउटा मेडिकल कलेज बनाउने भन्ने कुराहरू छ। यो सबै कुराहरू चाहिँ मैले ट्याक्कै यति त भन्दिनँ, त्यो टाइममा पुरा गर्छु र त्यसका लागि म लड्छु लाग्छु होइन। अब जस्तो के छ भन्दाखेरि अब त्यही तिलोत्तमामा एउटा प्राइभेट रूपमा रङ्गशाला बनेको छ कि 30 करोडमा खतरा बनेको छ कि त्यही उतापट्टि चाहिँ के पनि बनेको छैन, पैसा त खर्च भइरहेको छ, त्यहाँनिर के पनि छैन, सरकारी पनि त्यस्तो छ कि।
ओके।
होइन। अर्को भनेको चाहिँ त्यहाँको सरकारी मेडिकल कलेज बनाइनु भनेको तिलोत्तमामा त्यो पनि त्यस्तै छ, त्यो बाटो पनि त्यस्तै छ। त्यो सबै कामहरू चाहिँ मैले एकदम जेन्युन खतरा तरिकाले गर्छु। र मैले चाहिँ यो साइना माइना जस्तो तिलोत्तमालाई औद्योगिक नभएको रूपमा, होटल एजुकेसन हबको रूपमा र सुनमाइना IT हबको रूपमा चाहिँ म विकास गर्ने भनेर त्यसको रोड पनि बनेको छु। र मेन चाहिँ यो लुम्बिनी कलेजको मेन ठाउँ मेरो ठाउँ रूपन्देही क्षेत्र नम्बर 2 हो।
ओके। पत्याउँछन् होला, के लाग्छ तपाईँलाई?
अनि यति धेरै यति धेरै
किनभने काठमाडौँमा त तपाईँले यति धेरै सेवा गर्नुभएको छ होइन, तपाईँ आफ्नो ठाउँबाट लड्दै हुनुहुन्छ।
जस्तो मलाई चाहिँ के छ, मलाई अब देशव्यापीमा म आफै प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री लड्छु भनेको मान्छे, म देशै खान्छु भनेको मान्छे, मेरो क्षेत्रको मान्छे नपत्याउने भन्ने हुँदैन। नपत्याउनु भएको भए म अस्तिको पालि म लड्दाखेरि 7,000 जनाको पोल गर्दाखेरि मलाई 6,000 भन्दा धेरै भोट दिएको थियो त्यति अनलाइनमा। अनि भन्न खोजेको चाहिँ एकदम धेरै माया भएको छ म त्यो ठाउँ होइन। अनि मसँग क्लियर भिजन, क्लियर प्लानिङहरू छ। अनि म दुनियाँभरि जुनसुकै ठाउँमा लड्न सक्ने मान्छे मेरै गाउँमा आफ्नै ठाउँमा नपत्याउनु भनेको होइन। अनि पत्याउनुहुन्छ, मलाई चाहिँ आफूमा विश्वास छ, आफ्नो जनतामा विश्वास छ, मेरो लागि स्वर्ग जस्तो देश भगवान् जस्तो छ नि त होइन। अनि भगवान्लाई मैले साँच्चीकै भगवान्को दर्जा दिएर मलाई सबभन्दा दुःख लाग्ने कुरा के भन्दाखेरि, अनि र म चुनावमा मेन रिजन चाहिँ के भन्दाखेरि मेरो गाउँमा घाट चाहिँ आज खाली छ कि होइन। आज प्युठान सबै जिल्लाहरू गाउँहरू खाली भयो कि त्यो गाउँमा मैले मान्छे फिर्ता ल्याउनको लागि पहिला सुरु मैले गाउँको उत्पादन बजार व्यवस्थापन गर्नुपर्छ। त्यसको मेन बजार त बुटवल मेरै ठाउँ हो, त्यहाँ हामीले खसेली बजार पैसा यताउताबाट अलिअलि भइरहेको छ। तर त्यो प्रत्येक वडामा हाट बजारहरू गराएर हुन्छ मेड इन नेपाल प्रोडक्टहरूलाई ल्याएर मैले गाउँको हरेक उत्पादन चाहिँ त्यहाँ ल्याएर बजार व्यवस्थापन गर्न चाहन्छु होइन। जस्तो बुटवल धागो कारखाना आउँदाखेरि हाम्रो यो बाँके बर्दिया दाङमा चाहिँ हाम्रो कपास उत्पादन माथि बाइकबाट अर्को उत्पादन हुन्थ्यो, त्यो ल्याएर हामीले धागो बनाउँथ्यौँ, धागोबाट कपडा बन्थ्यो, नेपाल विदेशमा त्यो चलिरहेको थियो। त्यही मोडलमा चाहिँ हामीले गाउँको उत्पादनहरू ल्याएर उसबाट ल्याउँ, बुटवलबाट देश पठाउनु पऱ्यो पठाउनु, काम पठाउनु पठाउनु, किसानलाई चाहिँ सबै कुराहरू मल बिउ बिरुवाहरू सबै कुरा दिने, हिमालभरि स्याउको जडीबुटी बनाउने, स्याउ जडीबुटीको जङ्गल बनाउने, पहाडमा अरू बिरुवा चाहिँ त्यो चन्दन श्रीगन्धलाई बनाउने, तराईतिर चाहिँ मैले आफ्नो लिचीको बनाउने। जस्तो बाँदरको समस्या छ कि त्यहाँनिर पहाडहरूमा होइन, जङ्गलको र घरको बिचमा चाहिँ हामीले तिनीहरूको टिमुरको बिरुवाहरू उठ्यो, जङ्गलभरि केराहरू उठ्यो, मकैहरू छ नि त भने बाँदरले त्यही खान्छ त, के न के त खानु पऱ्यो नि त, नर्थ इस्ट त गाउँमा आइहाल्छ नि कहाँ, जङ्गलमै खानेकुराहरू पुऱ्याएको त आउँदैन नि।
यी सबै हावा कुरा भनेर भन्छ किन डाक्टर साहब? तपाईँले एकदमै क्लियर भिजन प्रस्तुत गर्नुहुन्छ, तपाईँले भन्नुभएका प्रत्येक कुरामा लजिक त छ, तर धेरैले पत्याउनु हुन्न कि किन होला?
किन भन्दाखेरि चाहिँ यो मान्छेको दिमागमा छिर्न अलिकति टाइम लाग्छ कि एकैचोटिमा केही पनि छिर्दैन।
ओके।
लाइक मैले त स्विजरल्यान्ड बनाउँछु भने होइन नि त, नेपाललाई सिङ्गापुर बनाउँछु भने होइन, म त नेपाललाई नेपाल बनाउँछु त स्विजरल्यान्ड सिङ्गापुर भन्दा पनि दामी बनाउँछु भनेको छु नि त होइन। अनि मान्छेहरूमा हाम्रो चाहिँ दिमागमा बच्चैदेखि चाहिँ हाम्रो इन्फेरियरिटी कम्प्लेक्स हालेको छ कि। जस्तो एउटा साइलेन्ट बच्चाको साइकोलोजीमा के हुन्छ भन्दाखेरि चाहिँ उसले बच्चामा जस्तो हुन्छ लाइफ टाइम त्यस्तै हुन्छ है।
ओके।
बच्चामा चाहिँ सुरुमा ट्रस्ट भर्सेस सुरुको डेभलपमेन्ट स्टेजमा चाहिँ अनि ट्रस्ट भर्सेस मिसट्रस्ट, ट्रस्ट गर्ने कि नगर्ने भनेर चाहिँ 2-3 वर्षसम्म बच्चाले विश्वास गरेन, केयरटेकरलाई ख्याल गरेन भने लाइफ टाइम पछि विश्वास गर्ने गाह्रो हुन्छ।
ओके।
त्यसपछि उसले बच्चाले चाहिँ इनिसिएटिभ केही काम गर्न खोज्दैछ भने 3 वर्षदेखि 6 वर्षसम्ममा उसको चाहिँ अब कुनै गर्दा ओइ नगर नगर भन्यो भने चाहिँ उसले दिमागमा के इनिसिएटिभ गर्न सक्दैन, बिस्तारै त्यसलाई सिकाउँदैन भने त्यसले इनिसिएटिभ गर्छ कि। एउटा चाइल्ड इन्फेरियरिटी भर्सेस इन्डस्ट्री हुन्छ हामी चाहिँ ठुलो मान्छे हो कि इन्फेरियरिटी हाम्रो दिमागमा के हालिरहेछ भन्दाखेरि कोइलीहरू जान्ने गोरेहरू हाम्रो चारवटा कुरा गलत पढाएको छ स्कुलमा, दुइटा गेम्सको तरुल आएन हाम्रो देश, टोइलेट गेम्सकै माटो तरुल छ, एउटा क्वेसन होइन।
ओके।
अर्को कुरा भनेको चाहिँ के भन्छ, सानो छ त सानो छ भने नगरे त्यो पुग्दैन खानु भनेर। त्यो भन्नु किसान भन्ने गरिबको झुत्रे हो, यो गर्नै हुँदैन, यो कृषि भन्ने कुरा त पढ लेखेको मान्छेले अब त छुनै हुँदैन बनाइएको छ कि साइकोलोजी त एकदमै गलत हो त्यो कुरा। अर्को थर्ड साइकोलोजी त्यतिखेर के गरिरहेछ भन्दाखेरि तपाईँले 5 कक्षादेखि 10 कक्षासम्म 5 देखि 10सम्म पढ्दाखेरि यो देशमा के छ भन्ने 5वटा कुरा बाहेक हामी कहिले पढेन लेखेन। अनइम्प्लोइमेन्ट छ, बेरोजगारी छ, करप्सन छ, भ्रष्टाचार छ, पोल्युसन छ, पोहोर छ, पोलिटिकल इन्स्टेबिलिटी छ र माइग्रेसन। यो बाहेक हामीले केही पनि पढेन। यतिचोटि बेरोजगार छ पढियो कि दिमागमा कहिले रोजगार गर्न हामीले परिकल्पना गर्न सकेन कि हामी त्यो कुरा सोच्नै सकेन कि। र 18 वर्ष नपुग्दै हामीलाई चाहिँ डिभाइड गरेको छ, त यो पार्टी, त यो पार्टी, त यो पार्टी, त यो जात, त्यो जात, यो भनेर हामीलाई चाहिँ डिभाइडिङ रुलमा गइएको छ कि होइन। त्यो भएर यो कुराहरू चाहिँ हाम्रो साइकोलोजीमा हामीले एकदम ठुलो प्रहार गरिरहेको कि। र मेरो कुराहरू भनेको चाहिँ त्योभन्दा माथिल्लो कुराहरू छ कि, जस्तो हामी चाहिँ संसारिक खतरा भन्छौँ नि, हो कि क्या जस्तो पनि लाग्छ कसैलाई होइन, तर आत्मबल छैन कि नेपाली, इन्फेरियरिटी कम्प्लेक्स छ कि युवाहरू पनि होइन।
ओके। ओके।
अनि बुढाहरू मान्छे नार्सिसिस्ट हुन्छ, हामी बाहेक को छ, हामी बाहेक को छ भने मेरो बच्चा हिजो आएकै जगाएर आएको आउने खाने छ नि त होइन। त्यही भएर मैले चाहिँ एकैचोटिमा बुझ्दैन नि त्यो कुरा। त्यो मैले केही कमेडी मिनिमम दुइटा कुरा छ, एउटा गाली मिक्स, एउटा कमेडी मिक्स। कहिले मैले गाली गरेर भनिदिन्छु, कहिले कमेडी गरेर भनिदिन्छु कुराहरू होइन।
हजुर।
जस्तो धेरैजनाको प्रश्न चाहिँ डाक्टर साहबलाई के हो भने नि, रवि बालेन एक भए तर डाक्टर निकोलस भुषाल चाहिँ किन अटाउन सकेन रासोपामा, त्यही प्रश्न छ क्या जनता।
अब होइन, म भनेको म बन्न आएको होइन, मलाई बन्नलाई ठुलो कुरा पनि छैन। म एक अहिले पनि छु, उहाँले पनि रबाले पनि जिताइदिनु, जिताउनु म साथै दिनु
तपाईँको त साथी हो नि त बालेन स्वागत होइन?
होइन, ठिक छ कि होइन। यिनीहरूले देश बनायो त मैले भजन गाउँछु। मेरो मसँग 165वटा उम्मेदवार थिए नि त जुत्तामा, होइन र? अहिले मसँग 495वटा फर्म छन् कि उम्मेदवार उठ्छु भनेर आएको।
ओके।
मैले यिनीहरूलाई हराउनु थिएँ, यिनीहरूसँग लड्नु थियो त म त सबै ठाउँमा उठाएर विरोध गर्न सक्थेँ नि त। अहिले पनि मैले विरोध गरेँ होइन, तिमीहरू जित देश बनाऊ होइन, कमसेकम बनाउन यसरी बनाउँछु भनेर त बनाउन, खागा त देऊ न एउटा होइन। मैले सङ्घीयतामा यो गर्छु, प्रदेश सरकारहरू यस्तो गर्छु, मैले चाहिँ धर्ममा यस्तो गर्छु, मैले नेपाल किसानमा यस्तो गर्छु, शिक्षा यसरी फ्री गर्छु, जस्तो मेरो त क्लियर भिजन छ होइन। म त स्वास्थ्य यसरी फ्री गर्छु, शिक्षा यसरी फ्री गर्छु होइन, पर्यटन यस्तो बनाउँछु यस्तो बनाउँछु, मसँग कमसेकम आइडिया त छ।
बालेनजीसँग तपाईँको आत्मीयता, त्यो साथी चाहिँ कसरी हुनुभयो तपाईँहरू? धेरैजनाको प्रश्न चाहिँ त्यो पनि छ कि, किनभने उहाँहरू एक हुनुभयो, धेरैले के पनि भनिराख्नु भएको छ भने डाक्टर निकोलस भुषाल पनि रासपाबाटै उठेको भए सायद राम्रो हुन्थ्यो, तपाईँहरू त मिल्नुपर्ने मान्छे हो नि त, देशकोमा आउनुभएको।
होइन होइन होइन, अब राष्ट्रको मात्रै मिल्ने भन्ने कुरा होइन, अब नेपाली मिल्नु पऱ्यो कि मिल्दा चाहिँ। म चाहिँ एउटा के रिक्वेस्ट भन्दाखेरि म कसैको भक्त होइन, मेरो देशको भक्त है। एउटा कुरा, कोही पनि मेरो पनि भक्त नहुनु, बाहिर पनि कसैको पनि नभन्नु, नेपालको भक्त भन्नु। यदि यिनीहरूलाई देश यिनीहरूसँग मिल्नका लागि भनेर त म उठाइन नि उम्मेदवार त थिएँ, यिनीहरूलाई समर्थन गरौँ भनेर त मैले त्यहाँ रोकेँ नि मेरो टिमहरूलाई। यिनीहरूलाई मैले विरोध नगरौँ, यिनीहरूलाई केही नगरौँ भनेर त मैले समानुपातिक पनि यताउता मैले त्यो कुराहरू गरिनँ। मैले पार्टी दर्ता गरेर त पहिल्यै थियो, पहिले हल्ला पनि छ, हल्ला मैले गरिनँ नि त होइन। यिनीहरूलाई चाहिँ के, यिनीहरूले पनि धोका त दिएकै हो नि, मिल्दा चाहिँ आन्दोलनलाई धोका दिएकै हो नि, शहीदहरूलाई धोका दिएकै हो नि, घाइतेलाई धोका दिएकै हो नि।
एकदमै।
अनि यिनीहरू चाहिँ गाई काट्नुपर्छ भन्दै कोही हिन्दू धर्म मान्ने मान्छे हाम्रो होइन भन्दै, प्रायः सङ्घीयता चाहिन्छ भन्दै, प्रदेश चाहिन्छ भन्दै, किन हाम्रो एजेन्डा नै मिलेन कि खास।
हेर्नुहोस् त, रासपाको कुनै नेताले अहिले गाई काटेर खाँदा पनि केही हुँदैन भन्ने अभिव्यक्ति दिइराख्नु भएको छ, तपाईँ के भन्नुहुन्छ यो विषयमा?
अनि यस्तो भयो होइन, गाईलाई त मैले माता मान्छु, गौमाता मान्छु। मैले एउटाले कमेन्ट गरेको थिएँ कि साँडेलाई चाहिँ बाउ मान्छु, अनि साँडे भनेको त शिवको अवतार मान्छु म उनलाई होइन। म कुकुर भनेको भैरवको अवतार उनलाई पनि मान्छु होइन। मुसा भनेको उसको अवतार के भन्छ अरे, अवतार भन्दा पनि के भन्छ अरे, उसको बाहन के होइन। गाई भनेको त महालक्ष्मीको बाहन मान्छु, महालक्ष्मी मान्छु। गाईको विषभन्दा दिशा दिशा विष भूतभन्दा विष विषभन्दा दिशा भन्छ क्या होइन। त्यस्तो पवित्र चिज हो नि त गाई भनेको। अहिले मैले मानेको होइन, गाईमा 33 करोड देवी देवताहरू हुन्छ, म कहाँ को भनेर भन्न सक्छु कि सबै देवी देवताहरू एउटा गाई मात्रै होइन।
खगेन्द्रजीले अहिले के भनिराख्नु भएको छ भने उहाँकै फेसबुक मार्फत त्यो एआईले बनाएको भिडियो हो, मैले चाहिँ त्यस्तो भनेको थिएन, इन्टरभ्यू चाहिँ एकदमै बाङ्गोटिङ्गो बनाएर चाहिँ मैले नै एकदमै गाई काटेर खानै पर्छ भन्ने खालको अभिव्यक्ति बनाइयो भनेर चाहिँ उल्टो आरोप लाउनु भएको छ।
खगेन्द्रजी पनि मेरो साथी हुन् होइन, होइन म उहाँको राम्रै हो, तर तपाईँले चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ अब हामी सबै यो देश भनेको चाहिँ धर्मले स्थापना भएको देश हो होइन।
हजुर।
उनीहरूको इतिहास हाम्रो इतिहास छैन। मैले तपाईँलाई आज बिहान पनि भने होइन, हामीलाई लडाइएको विदेशीहरूले हाम्रो कुनै पनि उसमा किताबमा जन्मदा जायते शूद्र कर्मणा चाहिँ उच्च त्यो आउँछ कि अब यहाँ पनि सानो ठुलो भन्दैन कि जातलाई। तपाईँ सोच्नु न, भगवान्हरूले कोसँग बिहा गरे? सबै देवताहरू 33 कोटी देवताहरूले अप्सरासँग बिहा गरे। अप्सरा भने कसको छोरी? गन्धर्व। गन्धर्व त आफ्नो तल्लो भन्छन् होइन त। भगवान्ले बिहा गरेको कसरी तल्लो होइन त, थिएन नि त सत्यमा त। तपाईँ क्षेत्रमा पनि हेर्नु थिएन, के पनि थिएन त्यो कुराहरू, तलमाथि छँदै थिएन कि। जस्तो जन्मदाखेरि सबै शुद्ध हुन्छ, पवित्र। शूद्र भनेको चाहिँ हामी काम गर्नु केही पनि नगर्ने, न हामीलाई व्यापार गर्नु परेको छ, न जस्ट सेवा गर्नु परेको छ भने शुद्ध भनेको चाहिँ सेवा भाव भएको नै शूद्र हुन्छ कि। कसैले व्यापार गर्छु भनेको वैश्य भयो होइन, कसैले क्षेत्रीय भनेको चाहिँ क्षेत्रीय भयो, कसैले एकदम ज्ञान लिएर ज्ञान दिन्छ, ब्रह्म ज्ञान भन्छ, ब्राह्मण भयो। जन्म त सबैजना शुद्धै हुन्छ होइन, कोही सानो कोही ठुलो भन्ने केही पनि थिएन। तर हामी आफूले विदेशीहरूलाई हाम्रो लडाइँ हामी लड्यौँ होइन।
खगेन्द्रजीलाई अहिले गालीको एकदमै ओहिरो आइराखेको छ, तपाईँ आफ्नो व्यक्तिगत तर्कबाट के भन्न चाहनुहुन्छ उहाँलाई?
तपाईँले जे भन्नुभयो गलत भन्नु है। म त हिजो पनि भने, आज पनि भन्छु, सबै कुराहरू हामीले नेपाल भनेको के हो बुझ्नुपर्छ। मेयर ऋषि भनेको हो, पाल वंश भनेको हो, होइन, यो बुझ्नु जरुरी छ। अनि गोरखनाथ भनेको, पशुपतिनाथ भनेको हो, उग्रतारा भनेको हो, बडे मालिका भनेको हो, छोटी मालिका भनेको हो, छठी माता भनेको हो, बडे माई भनेको हो, कमला माई भनेको हो, पाथिभरा भनेको हो, धौलागिरी भनेको हो, अन्नपूर्ण भनेको सबै देवीहरू देवी देवताहरू। हामीले चाहिँ यिनीहरूलाई मान्दैनौँ राष्ट्रिय जनावर। राष्ट्रिय जनावर मात्र पनि होइन, गाई भनेको त गौमाता भनेको त हामी हिन्दू धर्म सनातन भन्दै त इन्डियामा पनि गाई काटेको कुरालाई लिएर ठुलो हङ्गामा भइरहेको छ। इभन इन्डियामा मेरै गुरु शङ्कराचार्य हुनुहुन्छ, उहाँमाथि अस्ति जुन व्यवहार भयो, उहाँले मलाई बोलेर भएको छ होइन।
अनि जे होस् भनौँ न, अब त्यो कुराहरूमा यो एकदम ठुलो कुरा हो कि
सानो कुरा।
सानो कुरा it's important thing. अनि विदेशीहरूले सोच्नु कस्तो मान्छेहरूलाई ग्रोथ गरेको छ नेपालमा भनेर होइन, जसले धर्म भाषण भन्छ, जसले गाई काट्नुपर्छ, कसैले अदालतमा गएर मुद्दा हाल्छ होइन, कसैले लगेर खानुपर्छ भनेर त्यस्तै मान्छेहरूले मात्रै ग्रोथ भइरहेको नि त यहाँ। जसले धर्म मान्नुपर्छ, राष्ट्रियता जोगाउनुपर्छ, धर्म जोगाउनुपर्छ, संस्कृति जोगाउनुपर्छ, संस्कृति जोगाउनुपर्छ भन्ने मान्छेहरूले त यहाँ नरक बनाइन्छ होइन र। अनि जसले चाहिँ यो नेपाललाई यो भन्ने अधर्मको राज्य बनाउनुपर्छ, गाई काट्नु यस्ता मान्छेलाई चाहिँ राम्रो बनाइन्छ, ग्रोथ गरिन्छ होइन। सोच्नु यो कुराहरू होइन, एकदम जेन्युन कुराहरू छ कि जतिखेर अङ्ग्रेजहरूलाई हामीले हराइयो नि त, हामी जित्थ्यौँ, तर अङ्ग्रेजहरू अहिले चाहिँ हामीलाई लडाएर हरायो, अहिले हामी हारेको अवस्था छ। हामीले चाहिँ सरकार हामीले बनाउँदैन, हामीले देशको किताब हामीले लेख्न पाउँदैनौँ, हामीले देशको शिक्षा उनीहरूको हातमा, हाम्रो देशको संस्कार उनीहरूको हातमा, हाम्रो देशको मिडिया उनीहरूको हातमा, हाम्रो देशको सबै कुरा उनीहरू फन्डिङ छ होइन। साम्राज्य जुन छ नि त अमेरिकाहरू
जस्तो डाक्टर साहब, अब अहिले त्यसैभरको जनताहरू चाहिँ बालेन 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 भन्दै ओर्लिराख्नु भएको छ। त्यो दृश्यहरू हामीले सोसियल मिडियामा देखिरहेका छौँ। उहाँ जहाँ जानुहुन्छ त्यही नै एकदमै धेरै क्रेज चाहिँ उहाँको देखिरहेका छौँ। बालेन शाहलाई प्रधानमन्त्रीको रूपमा राष्ट्रपाले अगाडि बढाएको छ, तपाईँ स्वीकार्नुहुन्छ?
ठिक छ उनीहरूले, अब म नस्वीकारेर म एक्लैले के गर्नु होला पनि छैन होइन। उसले पनि भनोस्, सुध्रियोस् है। मेरो चाहना भनेको चाहिँ न्यानो त जे जे गल्ती गरेर अब त्यो नदोहोऱ्यायो पऱ्यो,
बालेन शाह सुध्रिन पर्यो, के कुराले बिग्रिनु भएको छ उहाँ?
केही पनि छैन कि खोक्रो आएको खास होइन। यत्तिकै सोसियल मिडियामा हाइप मात्रै बढेको देख्छु मैले, मलाई चाहिँ खतरा केही लाग्दैन, मेरो साथी हो, केही पनि त्यस्तो खतरा छैन, केही पनि होइन, हाइप केही पनि होइन।
बालेन शाह खतरा होइन तपाईँको नजरमा?
मलाई त साँच्चै भन्नुपर्दा केही पनि लाग्दैन, साथी हो त्यो मलाई केही सोच पनि छैन, विचार पनि छैन, केही पनि छैन, यत्तिकै मिडियामा यो भन्छ, कसैले उचाले जस्तो लाग्छ मलाई चाहिँ सोसियल मिडियामा।
तर काठमाडौँ महानगरपालिकामा उहाँले बनाउनु भएको हो नि त।
के बन्यो के बन्यो, एउटा सिस्टम गरेर हेर्नु उस्तै छ, खोला हेर्नु उस्तै छ, होइन स्कुलहरू हेर्नु उस्तै छ, यहाँको स्वास्थ्य केन्द्र हेर्नु उस्तै छ, एउटा थोपो जात बनेन, त्यही रुटिन र प्रब्लम नेपालमा मात्रै बनेको छ। मलाई
त्यसो भए सोसियल मिडियाले बालेन शाहलाई उचालेको हो।
त्यति मात्रै हो। तर मान्छेले चाहिँ कस्तो भन्ने हेर्न आएका हुन् भोलि प्रधानमन्त्री भएपछि थाहा हुन्छ। मलाई त्यति ठुलो आश नलागेर हो म नआएको होइन।
तर तपाईँको साथी हो नि, तपाईँले किन विरोध गरिराख्नु भएको छ?
अनि मैले विरोध पनि होइन, ऊ भन्नुहोस्, उसले राम्रो गरोस्, भिजन लिएर आओस्, प्लानिङ उसले देश बनाओस्, म भजन गाउँछु उसको होइन। मैले भनेको छु हो, यसरी बनाउँछु भन्नु पऱ्यो, बनाउनु पऱ्यो।
देश बनाउनु पर्यो बालेन शाहले।
मलाई के छ, म राजनीति नै गर्नुपर्छ भन्ने पनि छैन, म आफै नेपालमा भइसकेको मान्छे, अरू धेरै ठुलो मान्छे। मलाई चाहिँ अब यो देशमा चाहिँ धर्म स्थापना हुनुपर्छ, देश चाहिँ क्लियर बन्नुपर्छ, शिक्षा स्वास्थ्य फ्री हुनुपर्छ, केही न केही त हुनु पऱ्यो नि त। शिक्षा फ्री गरेर के राख्नु, स्वास्थ्य फ्री गरेर घर घरमै के कुरा, फोहोर व्यवस्थापन गर्ने, यही गर्यो, केही त भएन। सोसियल मिडिया मात्रै हो नि त। के गर्छु भनेर अहिले केही एउटा यस्तो कुरा भन्नु बारेमा जसले चाहिँ यो देश बनाउँछ केही छ। अनि मलाई बेला म गाली खान्छु, यो कुरा थाहा छ, थाहा छ मलाई होइन। बट स्टिल बनाओस्, म साथ दिन्छु, उसलाई जिताउनु पनि पऱ्यो भने गर्नु केही छैन। तर म डिबेट गर्नु रेडी छु। प्रधानमन्त्री भएर के गर्छ, सिङ्गल सिङ्गल गरौँ न डिबेट, म प्रचण्डसँग गर्न रेडी छु, ओलीसँग डिबेट गर्न रेडी छु, ओली अरू ब्यालेन्ससँग गर्न रेडी छु, म भाइको दाइसँग गर्न रेडी छु, सबैसँग गर्न, कुलमान दाइसँग गर्न रेडी छु। कमसेकम नेपालको रिसोर्स सदुपयोग गरेर देश बनाऊँ भन्ने हाम्रो त फाइदा छ। हामी त यसरी बनाउँछु भन्छौँ, हामीलाई त नेपालको पानी सम्बन्धी ज्ञान छ, नेपालको खानी सम्बन्धी ज्ञान छ, नेपालको जल जङ्गल जडीबुटी सम्बन्धी ज्ञान छ, हरियोपन नेपालको धन इतिहास संस्कृति परम्परा हामीले त बुझे हामीले होइन। विश्वको छठ किन मनाउँछु भन्ने सोधेर थाहा छैन होइन। दुई चारवटा कुराहरू चाहिँ गरेर ठुलो कुरा गरेर त्यस्तै त भएन नि त।
3.5 करोड नेपालीले उहाँलाई प्रधानमन्त्रीको रूपमा स्वीकार्नु भएको छ, तर डाक्टर निकोलस भुषालले त्यति धेरै मनदेखि नै किन उहाँलाई सपोर्ट गर्न सकिराख्नु भएको छैन?
होइन, उसले बनाइदिएछ भने म आपत्ति नै भएन कि बनाओस् कि होइन, बनाओस्। तर उसैलाई म कसैले पनि भगवान् मान्दिनँ। मेरो भगवान् छन्, पशुपतिनाथ छन्, गोरखनाथ छन्, स्वयम्भूनाथ छन्, बुद्ध छन्, काली छन्, महाकाली, दुर्गा माता छन्, उनीहरूलाई भगवान् मान्छु। म कसैलाई भगवान् बनाउनु पनि आएको होइन, कसै राक्षस बनाउनु पनि आएको होइन। हामी सबै मानिस हो, पनि मानिस हो। अनि उसले राम्रो गर्यो भने त भोलि आएर पनि के भर्छ त नि, उसले राम्रै गर्छ, के आधार छ? ल पुरानाले गरेन पनि ठिक छ, गरेन राम्रो गरेन पुराना चोर पनि पठायो, यिनीहरू आउनु हुँदैन। अनि एकचोटि म बालेनलाई समर्थन गर्ने रेडी छु, म गर्छु पनि, उसलाई हिजो पनि भने प्रधानमन्त्री भन्नुहोस् म कहाँ के गर्नुपर्छ, म साथ दिन तयार छु होइन। तर उसले केही न केही त उसको भिजन त, जस्तो मेरो भिजन क्लियर छ, भिजन 2090, भिजन 21, 2090मा चाहिँ मैले देशलाई संसारकै खुसी धनी बनाउँछु, 21 होइन पृथ्वी स्वर्ग बनाएर विश्व शान्ति सङ्गठनमा हरेक देशमा शान्ति सङ्गठन बनाएर म त्यो गर्छु, यो संसारको राष्ट्र नेपाललाई बनाउँछु। किसानको उत्पादन मैले बजार ग्यारेन्टी अहिले गरिदिन सक्छु होइन। नेपालको शिक्षा फ्री गर्नका लागि मैले चाहिँ हरेक गुरुकुलको परम्परा मार्फत नेपालको जुन बजेट छ अहिले 2 देखि 3 अर्ब छ, त्यसलाई मैले लगभग 5-6 करोड चाहिन्छ। त्यसलाई चाहिँ मैले त्यो केही स्रोतहरू छन् जुन भ्रष्टाचारीको पैसा लिएर म फ्री गर्न सक्छु, नेपालको खानेहरू बेचेर म सदुपयोग गर्न सक्छु, नेपालको जडीबुटीहरू बेचेर सदुपयोग गरेर त्यसलाई फ्री गर्न सक्छु, नेपालको स्वास्थ्यमा बिमा मार्फत प्राइभेट सेक्टर गभर्मेन्ट सेक्टर दुइटैमा मैले फ्री गर्न सक्छु। कसरी सक्छु भन्दाखेरि चाहिँ अहिले 1 करोड बजेट छ, फ्री गर्न 4 देखि 5 करोड रुपियाँ लाग्छ। 4 देखि 5 करोड रुपियाँ मैले चाहिँ नेपालको अब गाँजा, लोकल रक्सी, साग होइन, अनि पानी खाने योबाट ल्याएर म गर्न सक्छु। होइन, कमसेकम त्यतिको प्लानिङ त्यो क्लियर छ सानो।
तपाईँले गाँजा र रक्सीको कुरा उठाइहाल्नुभयो होइन, एकदमै धेरै कमेन्ट चाहिँ जति बेला डाक्टर निकोलस भुसालले किन गाँजालाई यति धेरै प्रायोरिटी दिइराख्नु भएको छ भन्ने प्रश्न तपाईँलाई आगो आइगर्छ।
किन भन्दाखेरि चाहिँ किन भन्दाखेरि चाहिँ नेपाल धनी थियो है मित्रजी, कुनै 1973मा नेपाल एकदम धनी थियो, अमेरिका गरिब थियो है। अमेरिकाको युवाहरू संसारको कुन कुनामा गए गए भनेर थाहै भएन। त्यसपछि जतिखेर अमेरिकाको युवाहरूको त्यहाँको रिचार्ड निक्सन प्रेसिडेन्ट थियो, उसको बुढी नान्सी हो, उसको बुढीले उसको बुढीको साथी दुईजनाले मिलेर अनुसन्धान गरेर कहाँ जाँदो रहेछ, नेपाल आउँदो रहेछ, जिमी हेन्ड्रिक्स पनि पापाहरू सबैजना यहाँ चिल बस्नु नजाने। त्यसै उसले चाहिँ नेपालमा अब गाँजा वैधानिक गरेर 2 वर्ष, अर्को वर्ष अमेरिकामा वैधानिक गरेर पाएको कि र गाँजा नेपालको लागि वरदान हो, अभिशाप होइन। मैले गाँजा खाने कहिले भनेको छ, म खाँदैन पनि खाँदैन, के खानु पनि होइन। जस्तो के भन्दा गाँजाको मेरो स्टोर देख्नु आयो 32वटा, गाँजाबाट 50वटा आइटम बन्छ, सबै कुरा बन्छ नि होइन। अर्को झापामा इटलीमा देशभरि हाम्रो स्टोर छ, विदेशमा पनि छ। भन्न खोजेको नेपालको बाँझो जमिनहरू सदुपयोग गर्न मैले गाँजा मात्रै होइन, रक्तचन्दन लिएर हुनुपर्छ है। रक्तचन्दन, अगरबत्ती, चन्दन हरेकवटा पैसा आउँदा के बिग्रिन्छ होइन। हरियो बरियो अम्ला चिराइ गाँजा पञ्च जडीबुटी हुने, पञ्च जडीबुटीको मेन त गाँजा, जडीबुटीको राजा त गाँजा होइन। अनि त्यसलाई चाहिँ हामीले चाहिँ अवैधानिक गरेर होइन, विदेशको औषध ल्याएर खानु भने हाम्रो लोकल जडीबुटी किन बदनाम नहुने, विदेशको रक्सी ल्याएर खानु भने हाम्रो लोकल रक्सी किन?
गाँजा जडीबुटी नै हो।
एकदम जडीबुटी पनि राजा हो कि गाँजा। 127वटा जडीबुटीको औषधि बनाउनुलाई गाँजा चाहिँ सबभन्दा मेन कम्पोनेन्ट है त्यो कुराको लागि है। र के छ भन्दाखेरि चाहिँ मेरै साइन्स साइकेट्रीमा पनि लगभग 97भन्दा धेरै औषधिहरू चाहिँ गाँजाबाट बनेको बनाउने रोगहरूलाई चाहिँ गाँजाले कम्पेरिटिभली बेटर गर्छ र 5-6वटा औषधिहरू त प्रुभ भइसकेको छ। गाँजाको कपडा भन्छ, गाँजाको जुत्ता भन्छ, गाँजाको तेल भन्छ, गाँजाको प्लास्टिक भन्छ, गाँजाको कस्मेटिक साबुन भन्छ, सेम्पू भन्छ। यस्तो कुनै चिज छैन गाँजाबाट नबन्ने, गाडी पनि बन्छ, एभ्रिथिङ भन्छ क्या।
गाडी पनि बन्छ गाँजाबाट।
इभन रकेटहरूमा अहिले गाँजा किन टेस्ट भइरहेको छ भन्दाखेरि चाहिँ जुन कार्बनहरू गाँजाको छ त्यो बलियो पनि हुन्छ, स्ट्रङ हुन्छ कि, र वेट पनि कम हुन्छ, इँटा पनि कम हुन्छ। तपाईँ घर बनाउँदाखेरि इँटा गाँजाको इँटा भयो भने गाँजाको जुन बोक्रेको कपडा हुन्छ, भित्र ब्ल्याकको इँटा भन्छ, त्यो इँटा भनेको चाहिँ आगो पनि लाग्दैन र गर्मीमा चिसो, चिसोमा गर्मी हुने कुरा भन्छ इन्सुलेटिङ इँटा।
गाँजाको इच्छा हाँस्नु होला नि त धेरै दर्शकहरू यस्तो सुनेर।
यही छ हाम्रो हेर्नु, अलिक भर्खर हेङक्रिट भनेर हेर्नु त होइन, मान्छेहरूले बुझ्नु जरुरी छ कि गाँजा भनेको नेपालको लागि वरदान हो होइन। र गाँजा, लोकल रक्सी, साल, पानी, खानी र जडीबुटी यसले चाहिँ नेपाललाई करोडपति बनाउन सकिन्छ। मलाई त्यति आत्मविश्वास छ कि मागेर देश बन्छ, एनसिसीले देश बन्छ, एसपिपीले देश बन्छ, इन्डियासँग मागेर, वर्ल्ड ब्याङ्कसँग मागेर कहिलेसम्म मागेर बस्ने? कोही नेताले अहिलेसम्म ऋण तिर्छु भने म भनेको छु तिर्न सक्छु, तिर्छु भनेर होइन। नेपालमा कतिवटा पालन खाने, कतिवटा सुन खाइन्छ त्यो त हामीले हेरेछौँ नि त। कतिवटा हिरा खान्छ त हामी कतै हिँड्यौँ नि त। नेपालको पानी $440 के अरे $400 एक लिटर पानी बिक्छ हेर्नुहोस् होइन। पोलिफिनल भएको पानी नेपालमा पाइन्छ होइन, ब्याक्टेरिया भएको पानी नेपालमा पाइन्छ, खतरा खतरा कुराहरू पाइन्छ कि नेपालमा। तर यत्रो कुरा हुँदा हुँदै पनि भएको ह्युमन रिसोर्स र भएको नेचुरल रिसोर्सको अप्टिमम युटिलाइजेसन गरेर देश बन्ने होइन भयो नि त होइन। नेचुरल रिसोर्सेस गरेर यसको अप्टिमम युटिलाइजेसन गरेर देश बन्ने हो नि त। त्यही भएर देश बन्नु महत्त्वपूर्ण कुरा हो है। मैले
कुनै बेला चाहिँ डाक्टर निकोलसजीले चाहिँ कुनै बेला रवि लामिछानेजीलाई एकदमै कता कता विरोध गरेर हिँड्नुभयो कुनै बेला, तर अहिले तपाईँ उहाँको सपोर्टमा बोलिराख्नु भएको छ, किन?
जस्तो के भन्दाखेरि चाहिँ अब कोही पनि मान्छे भगवान् होइन कि मेरो लागि सब दाजुभाइ हुन्, सबै साथी हुन्, राम्रो गर्छन् सही गर्छ भनेर मैले भनिदिन्छु, नराम्रो गऱ्यो भने गाली गरिदिन्छु, नराम्रो गर्छ भनिदिन्छु होइन। हिजो बालीले गरेको दुई चारवटा कुरा राम्रो थियो, राम्रै भन्नु भनेको थियो। दुई चारवटा कुराहरू अलिकति झुर भयो, जस्तो फर्को कुरा गलत भयो, भद्रकुमारी आमाको भत्काउनु गरेको होइन, सबैलाई हटाएर केही न केही व्यवस्था नगरिकन गर्नु गलत भयो। अस्ति प्रधानमन्त्री नबनेर यो जेनजेललाई धोका दिनु गलत भयो, अनि शहीदलाई हामीले मरेको बेला दाह संस्कारमा नआउनु गलत हो, घाइतेलाई नभेट्नु गलत हो होइन। त्यो मलाई गलत चाहिँ गलत भने होइन। अहिले अब हिम्मत गरेर आएको छ, यो सही होइन, अलिकति प्रधानमन्त्री बन्नुहुन्छ त्यो पनि सही होइन। रवि लामिछाने पनि पहिला मैले सही नै भनेर मैले आफैले हामी स्वास्थ्य तपाईँले नाम त आफूले राखेको होइन, हामी यहाँ बस्नु ब्यागबाट बसेर नाम राखेर विधान लेखेर गएको त हामी सभापति बन्नु पऱ्यो भने त हामी हो नि त होइन, मुख्यमन्त्री त्यही भनेर त्यसरी चाहिँ भनेको नि त। अनि पछि उनले अब गृहमन्त्री भइसकेपछि सन्दीपको बेलामा चाहिँ अब मलाई थुने, मलाई फसाउनु परेछ भनेर मैले गाली गरेँ। बाटोमा भेटेपछि अब सधैँभरि रिसाएर बसिरहनु त भएन फेरि होइन। अनि ठिकै छ दाइ, ठुलो कुरा अब तिमीले पनि मलाई नथुन्नु पर्ने, मैले पनि त्यति धेरै गाली नगर्नु पर्ने। जस्तो मिडिया जस्तो के रियालिटी हो भन्दा पनि मिडियाले के देखाउँछ भन्ने कुरा हो।
अनि किन म एकदमै टार्गेट किन भन्दाखेरि आधी मिडिया भनेको पुरानो पार्टीका छन् नेपालमा बाबु होइन, आधी मिडिया नयाँ पार्टीकै छन् होइन। त्यतातिरको अहिलेको सिनारी हेर्दाखेरि म त पुरानोमा परेँ, पुरानो म नयाँमा परेँ। जस्तो मैले नेपालको रकेट उडाएँ, कोही मिडियामा आयो होइन, बिबिसीमा आयो, सिएनएनमा आयो, अल जजिरामा आयो, तर नेपाली कुनै च्यानलमा पनि आएन, कहीँ पनि आएन, कसैले लेखेन नि त। मैले 16,43,000 जना गरेपछि निःशुल्क उपचार गरेको छु, कहीँ आएँ? बाढी पहिरो हावाहुरी होइन, हुम्लामा पहिरो जानु आगो लागि हुँदा को गएको थियो, अनि 12 वर्षमा हावाहुरी हुँदा को गएको थियो, 69 धनुषामा बाढी आउँदाखेरि को गएको थियो, रौतहटमा बाढी आउँदाखेरि को गएको थियो, होइन, यहाँ मैलाचोक बाढी आउँदाखेरि को गएको थियो, सब ठाउँमा राजारुना भूकम्प आउँदा को गएको थियो, बजारमा भूकम्प आउँदा को गएको थियो, डोटीमा पहिरो जाँदा को गएको थियो, हामी गएको थियौँ नि, हामी गाउँमा गएर सेवा त हामीले गरेको थियौँ नि त। कहीँ आयो, कहीँ कुनै मिडियाले लेखेन नि त यो कुराहरू होइन। नेपालमा मलै बन्दैन के बन्दैन भने हामीले मल बनाएको, जडीबुटीको औषधि बनाएको, राजाचौकको फ्याक्ट्री बनाएको, सिनामनको फ्याक्ट्री बनाएको, कसैले देख्यो? देखेन नि त होइन। कसैले नपढ्दाखेरि हामीले चाहिँ सबैजना मेरो साथी विदेश छन्। अहिले भर्खर हेर्नु मैले दिनमा 50जना बिरामी हेर्छु एभरेजमा, एकजनाको लगभग 1000 रुपियाँ हुन्छ, त्यसमाथि सिटी स्क्यानको एमआरआई कमिसन, ल्याबको कमिसन हेरेर झन् बढी हुन्छ। त्यो सबै कुरा छोडेर त म यो बाटोमा छु नि त। मलाई त यो मेरो त इज्जत त मान्छेले हाम्रो भगवानै बनाइदिन्छ। म चाहिँ डक्टर मान्छे, मलाई त मेरा बिरामी त धेरै छन्, सबभन्दा धेरै नम्बर ल्याएर मनोरोग पनि डक्टर म पनि एउटा नेपालको होइन। भनिसकेपछि त मलाई के आफूलाई चाहिएर त होइन नि त मैले गरेँ यो कुराहरू कहिले लेख्नु राम्रो कुराहरू कसैले भनेन नि त। जस्ट हामीले चाहिँ कहाँदेखि आफू चाहिँ के कालो कुरा के बोल्छौँ भनेर त्यो कुराहरू मात्र होइन। मलाई पहिल्यै थाहा थियो केही न केही मलाई आरोप लगाउँछ म, किन भन्दाखेरि म सबैको टार्गेट छु, सबैको दुश्मन छु होइन। ठिक छ, मलाई पनि खुसी पनि लाग्छ फेरि, अब उनीहरूलाई दुश्मन छन् धेरै टाइपको हुन्छ नि त होइन।
ओके, अब जस्तो रविजीले बालेनजीलाई अगाडि सार्नु भएको छ राजसभाबाट प्रधानमन्त्रीको रूपमा र अर्को पार्टी रहेको छ नेपाली काङ्ग्रेस, जसको सभापति गगन थापालाई पनि सिङ्गो काङ्ग्रेसको टिमले चाहिँ प्रधानमन्त्रीको दावेदारको रूपमा उहाँलाई अगाडि लिइरहनु भएको छ एज अ युथको रूपमा होइन। सो तपाईँ चाहिँ बालेनजी र गगनजी मध्ये कसलाई प्रधानमन्त्रीको रूपमा हेर्न चाहनुहुन्छ?
यो दुईजना मध्ये त बालेनले नै हेर्न चाहन्छु है। किन भन्दाखेरि चाहिँ अब म गगन दाइसित नि एक दुईचोटि बसेको छु, उहाँ पनि त्यो कम्पेरिटिभली अब चेक गर्नु पनि राम्रो गर्नु भयो। अनि उहाँमाथि पनि थोरै चाहिँ सम्मान छ, किन भन्दाखेरि चाहिँ शेरबहादुर यिनीहरूसँग विरक्तै भएको थिएँ। मैले भनेको कति बा बा गरेर आएको, कति दाइ दाइ गरेर आएको होइन, कमसेकम तिमीहरू आउनु भनेर म यस बस्थेँ गाउँमा, म कहिले केले पनि राख्थेँ, भनेको पनि राखेँ होइन। कमसेकम त्यति हिम्मत गरेँ, एमाले मात्रै त्यति हिम्मत पनि बसेर गरेँ, त्यसको लागि चाहिँ थोरै सम्मान छ। अनि र के छ भन्दाखेरि चाहिँ अब मैले गगन दाइको कुरा सुनेको लगभग 20 वर्ष भयो होइन, 15-20 वर्ष भयो तपाईँले पनि सुनेको। मैले अहिलेसम्म एउटा पनि देश बनाउने कुरा सुने के छ गगन दाइले भनेको एउटा कुराले देश बन्छ होइन, एउटा तरिकाले गाडी र सत्ता बाँकी पनि छैन। अन्त बालेनले भनेको पनि सुनेको छु होइन। अब कम्पेरिटिभली हेर्दाखेरि दुईजना नम्बर अलिकति नजिक गरेर निहाल्दाखेरि चाहिँ मलाई त्यो बालेन चाहिँ एकचोटि होस्, किनभने गगन दाइ भोलि मलाई आशै छैन। किन थाहा छ, त्यसरी प्रधानमन्त्री हुनु भनेको पनि त गगन एउटा तरिकाले आफै स्वास्थ्य मन्त्री भइसकेका मान्छे, के के भइसकेका मान्छे, माथि पनि गृहमन्त्री हुँदा आफै बाहर पुग्थ्यो। किन उसले त्यो कुरा बारे बाहेक युवा लडाउने, गाउँमा जाने, विद्यार्थी लडाउने, किसान लडाउने, अनि विद्यार्थी लडाएको चाहिँ अधिकार केही छैन।
भनेपछि गगन थापाले देश बनाउँदैन जस्तो लाग्छ तपाईँलाई? भिजन छैन उहाँमा?
मलाई गगन थापाबाट 2% आएको छ, बालेन शाहसँग 10% आएको छ।
जम्मा 100% आश तपाईँलाई कोसँग छ?
अब जनता पनि सुध्रिनुपर्छ, कसैसँग नि अब त्यस्तो छैन कि मसँग आफैसँग 15-20% होला।
कुनै कुनै समय थियो तपाईँ आफै प्रधानमन्त्रीको दावेदार गर्दै हिँड्नु भएको थियो।
होइन, म आफै अहिले पनि दावेदारै छु त्यहाँनिर, म आफैलाई डिबेटमा बोलाउँछु, गगन चाहिँ आउनुहोस् डिबेट गर्नु, देश कसरी बनाउनु, बालेन चाहिँ आउनुहोस् डिबेट गर्नु, होइन कुलमान चाहिँ अर्को चाहिँ इभन केपिजी इभन पर्सनले हामीले बसौँ न देश कसरी बनाउने। मसँग त कमसेकम भिजन 29 भिजन 21 भने क्लियर त हामी कहाँ पुग्ने थाहा हुनु पऱ्यो नि त होइन। 8 वर्षपछि हामी नेपाल कहाँ पुग्ने त? अब 18 वर्षपछि तपाईँ हामी कहाँ हुने? अब 5 वर्षपछि तपाईँदेखि नेपाल कस्तो हो? मैले त सोधेको जस्तो नेपाल देखेको छु है। पहिला सर्वोदय सर्वोदय सर्व जाने बाटो, सर्वोदय सबै स्वर्गको बाटो, सगरमाथा कन्दम स्वर्ग बसेको बाटो, 7वटा प्रदेशमा 7वटा चर्च होइन। अनि हरेक जिल्ला स्वर्गको टुक्रा, एक नम्बर भनेको सर्वोच्च प्रदेश, ग्रेट माउन्ट एभरेस्ट, प्रदेश सरकारको मन्त्री चाहिँ कार्य चाहिँ त्यो गोबरबाट चलाउँछ कि। 2 नम्बर भनेको देवी राज्य, the state of goddess होइन, सीता होइन, पाहुना पाए सबै सबै जन्मेको स्थान होइन। 3 नम्बर भनेको the state of God, Devraj, देवते देवता पशुपतिनाथ, बुद्ध, अल्लाह, क्राइस्ट टुगेदर ह्याप्पी सबै मिलाएर बसेको ठाउँ। 4 नम्बर भनेको सपनाको राज्य, स्टेट अफ प्याराडाइज होइन, सबै खतरा। 5 भनेको स्टेट अफ पिस, शान्तिको राज्य होइन, गौतम बुद्धहरू भएको स्थान सबै कुरा। 6 भनेको स्टेट अफ सिभिलाइजेसन, सभ्यताको राज्य। 7 भनेको स्टेट अफ ब्रेभरी, वीरताको राज्य। 16को टुक्रा झापा, 16को टुक्रा दार्चुला, 16को टुक्रा नेपाललाई एकदमै 1 नम्बर प्रदेशमा 0884 भनेर सबै जाने त्यो खालको बाटो होइन। दुईमा हामी संसारको विधानसभा बाटो जग्गा चाहिँ कम खतरा आएन। अनि त्यसरी अर्को 3 नम्बर प्रदेश अब पृथ्वी सरकार नारायणघाटमा होइन, सर्वोच्च अदालतको आधारमा होइन, गोर्खा विश्व शान्ति सङ्गठन वस्तुमा, अनि त्यसरी आफ्नो संसारको नासा के सेन्टरमा डोल्पामा होइन, धनगढी विश्व स्विस मोटर बोर्ड वर्ल्ड ब्याङ्क धनगढी म जग्गा पनि लिइसकेको छु सबै कामको लागि फेरि होइन।
ओहो, तर तपाईँले भन्दा कस्तो आनन्द सुनिन्छ होइन, तर यो सबै सपनामा मात्रै अथवा कल्पनामा
लुगाको त सपना कसैले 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 त सपना देखेरै भयो
मात्रै सीमित हुने भयो कि तपाईँले देख्नु भएको छ।
होइन, मै गर्नुपर्छ भन्ने चाहिँ जोसुकै हात होस्। जस्तो मैले चाहिँ के छ भन्दाखेरि किसानलाई मैले मल पुऱ्याउन सक्छु, बिउ दिन सक्छु, बिरुवा दिन सक्छु, हरेक रोपनीमा 1 लाख रोपनी पाउन सक्छु। प्रत्येक रोपनी नेपालीहरूको 15-20 रोपनी जग्गा छ यसमा, प्रत्येक रोपनीमा 1 लाख भयो भने वर्षमा, अनि 15-20 रोपनीको वर्षको 15-20 लाख, महिनाको 1.5 लाख गाउँमै बसेर कमाउने एउटा परिवारको महिनाको 50,000 कमाउने बढाउन सक्छु। किन भन्दाखेरि हरेक बोटमा हरेक झाडीमा पैसा आउँछ, एक महिनामा पनि के हुन्छ चौवटा र चाहिँ दुइटा उसबाट चाहिँ एक महिनामा पैसा आउँछ कि, जस्तो अन्डा कुखुराहरू युवाहरू यताउता भन्यो तिनीहरूलाई पैसा आउने के हुन्छ होइन। अर्को भनेको के हुन्छ भन्दाखेरि 3 महिनापछि तरकारी हुन्छ,
जस्तो डाक्टर साहब, जस्तो सरकार बन्नको लागि 2/3 चाहिँ सरकार हुनुपर्छ होइन, जस्तो प्रधानमन्त्री हुनको लागि अथवा एउटा देशमा चाहिँ एउटा राज गर्नको लागि चाहिँ 2/3 सरकार चाहिन्छ। तपाईँलाई के लाग्छ कसले चाहिँ 2/3 बाजी मार्छ होला?
कसैले मार्दैनन्, यहाँ जय बोलाउनेवाला छ, भद्र गरेर छ, झन् बनाएको छ। तर के बुझ्नु पऱ्यो भन्दाखेरि चाहे बाले, चाहे बाबा, चाहे रवि, चाहे जोसुकै प्रधानमन्त्री प्रचण्ड होस्, चाहे जोसुकै हो, सबैले गर्नु पनि क्लियर छ कि कुराकानी। देश नगर्ने कारण नेताले मात्र होइन, जनता पनि मिलेर सबैजनाले आत्मनिर्भर हुनु, देशको काम देशको काम। इम्पोर्ट एक्सपोर्टमा 13 खरबको पिछाएको छ, कमसेकम खानेको प्लान आफै बनायो भने त 13 करोड बच्छ त, 10-12 करोड बच्छ नि त, देश भन्ने आधार भन्यो नि। शिक्षामा हामी अब कस्तो पाठ्यक्रम बनाउने, सबैले भने नि त नेपालमा मौलिक पाठ्यक्रम बनाउनु, प्र्याक्टिकल बनाउनु, भोकेसनल बनाउनु, बनाउनु न त, जसले बनायो नि सबै मिलेर बनाउनु।
किन चुपचाप छन् त यत्रो वर्षदेखि?
मलाई चाहिँ किन देश भने होइन भन्दाखेरि हामी जहिले नेताको पछाडि लाग्यो, हामी कामको पछाडि कहिले लागेनौँ। देश नभए मेरो पनि हात छ, तपाईँको पनि हात छ नि। खास त अब बालेन मेरो मै भनौँ या गगन, यिनीहरू हामी लड्नुपर्ने होइन नि त। हाम्रो कम्पिटिसन त इन्डियाको युवा, चाइनाको युवा, अमेरिकाको युवा, अस्ट्रेलियाको युवा, जापान, कोरियाको युवासँग कम्पिटिसन गरेर देशलाई माथि पुऱ्याउनु पर्ने हो नि त। खास त हामी आपसमा कम्पिटिसन नै होइन। बुटवल पनि जोसुकैले जितोस्, हामी सबै मिलेर बन्दै बनाउनु खास होइन।
ओके।
चुरोटले जित्दैन, विष्णुले जित्दैन, मैले जित्दैन, सुनले जित्दैन, तर हामी सबै मिलेर यो बनाउँछौँ भनेर हामी किन लाग्दैन के खास होइन। जसले जित्दैन, झापा पाँचमा के गरेका जित्दैन, बालेनले जित्दैन, सबैले जित्दैन, रजितले जितेको भने या हाम्रो डक्टर साहब जसले जिते पनि सबै मिलेर त झापा 5 बनाउने हो। सबैको योजना उस्तै उस्तै हुन्छ, फरक के हुन्छ, सबै मिलेर त गरे भइहाल्यो होइन। हामी जसले जिते पनि बुटवलमा हामी के गर्नु पऱ्यो, त्यहाँको मेडिकल कलेज बनाउने, मैले त्यो चाहिँ योजना भने सबैले भन्ने कुरा त्यही कुरा हो। सुकुमासीमा जाने, ललपुर्जा दिन्छु भने, त्यहाँ जाने, तटबन्ध बनाइदिन्छु भने, त्यहाँ भेदभाव जाने, पहिरोको नियन्त्रण गर्छु भने सबैले भन्ने कुरा त एउटै। अनि घरमा त मिलेर कसले रोक्यो, किन रोक्यो, कहाँले रोक्यो भन्दाखेरि चाहिँ हामी व्यक्तिवादी पार्टीवादी छौँ कि होइन। पहिला देश किन भनेर थाहा छ, कोही नेपाली काङ्ग्रेस थियो, कोही एमाले थियो, कोही माओवादी थियो। अहिले देश किन बदलेन भन्दाखेरि कोही बालेन छन्, कोही अर्को छन्, कोही यता छन्, कोही उता छन्। एउटा मान्छेले काम गर्यो भने जस्तै एउटा गाउँपालिकामा चाहिँ हामी मिलेर बसेको एकता भएको समाज थियो नि त होइन। अहिले त गाउँपालिकाहरू चाहिँ एकदम टुक्रा टुक्रा भएर पार्टी पार्टी भएर पनि मलामी जाँदाखेरि पनि जे भए पनि देश बिग्रेको छ, केही कुरो नसकेर हो। अनि म चाहिँ के भन्छु भन्दाखेरि त्यो साँच्चीकै नेपाल बनाउने भने सबैलाई थाहा छ कि के गर्ने। संसदमा गएर ठुलो कुरा गर्न हामी संसदमा पठाएको होइन। तपाईँले जन्मेदेखि अहिलेसम्म संसदमा के देश बन्ने कुरा सुन्नुभएको छ? एउटा कानुन देश बनाउनु लेखेँ, म जितेर पनि केही हुँदैन, तर म ढुक्क छु, कराउने मात्रै गराउनु जोतै बसेर कराइदिनु होइन। म मन्त्री नै भयो भने के हुँदैन भन्छ, म अस्ति मन्त्री नभएको त्यहाँदेखि थियो नि त अब होइन।
तपाईँलाई अफर थियो।
मन्त्री भए पनि के हुँदैन, किन भन्दाखेरि चाहिँ पैसा चाहियो, सबै कुरा हुनु पऱ्यो, सिस्टम हुनु पऱ्यो नि त। अनि त्यो सिस्टम बनाउनु त ध्यान दिएन। अन्त चारवटा कुरा इम्पोर्टेन्ट छ कि एउटा चाहिँ हाम्रो पहिचान हामी नेपाली बनाउनु पऱ्यो पहिला चाहिँ। एउटा यो कुरा चाहिँ हामी सबैजना क्लियर। अर्को हाम्रो राष्ट्रिय झन्डा प्यारो हुनु पऱ्यो। कोही काङ्ग्रेसको झन्डा बोक्छ, कोही एमाले, कोही पार्टीको झन्डा, कोही नेताको झन्डा, कोही मेरो जुत्ताको झन्डा, कुनै अर्कै होइन। तर देशको झन्डा बोक्नु भएन, पहिला त नेपाली भनौँ न, देशको खानु, देशको राष्ट्रियता भन्ने कुरा त हाम्रो वेशभूषा, देश भनेको त सिर्फ नेपाल भूगोल मात्र होइन, हाम्रो भाषा, हाम्रो संस्कृति, हाम्रो भेष, हाम्रो कपडाको, हाम्रो आवाज, हाम्रो बोली, हाम्रो इतिहास, यही त हो नि। होइन, नेपालमा भए बनाउँदाखेरि कुनै मगरको जस्तो होस्, कुनै गुरुङको जस्तो होस्, कुनै राईको जस्तो होस्, अनि पो हेर्न मजा आउँछ होइन। कपडा लाउँदा पनि थोरै थोरै मिठो जस्तो देखियोस्, राम्रो विदेशी हेर्न आउँछ। योभन्दा ठुला घर त उनीहरूका छन्, यहाँ नराम्रो कपडा उनीहरूका छन् होइन। उनी जस्तो बन्न खोज्नु भयो कि हामी जस्तो बन्नु, नेपाली बन्नु पऱ्यो, नेपालमा माया गर्नु पऱ्यो। नेपाल गरिब छैन कि खास सोच बनाइयो कि सोच गरिब भयो कि हाम्रो शिक्षा गरिब भयो, नीति पनि गरिब भयो।
गरिब बनाइयो।
हाम्रो नीति नै विकासले लेख्दै हो, जसले संविधान लेखेको उहाँले आफैले भन्छ कि संविधान खराब छ भनेर। हिमाचल आचार्य सरले त उपनिषद लेखेको संविधान त्यो थियो, उहाँले यो संविधान देशले बनाएको नै देशको लागि हानिकारक छ नि त भन्छ। त्यसमा दुई चारवटा कुरा फेर्नलाई के आपत्ति छ?
यदि डाक्टर साहब, यदि झापाबाट होइन केपी शर्मा ओलीज्यूले हार्नुभयो भने एमाले सकिन्छ?
अब सकियोस् राम्रै हो है त्यसलाई है, एमाले सकियोस्, काङ्ग्रेस सकियोस्, म नै सकेँ, मलाई केही फरक पर्दैन, देश चाहिँ सकिनु भएन, जनता सकिनु भएन। मलाई अरू केही पनि चिन्ता लाग्दैन। मान्छेलाई जोगार्नु के छ, मलाई नेपालमा आउनुको मेन कारण भनेको आफूलाई माया गर्छ मान्छे, सबभन्दा धेरै परिवार हुन्छ, त्यसो आफ्नो पार्टीभित्रको आफ्नो गुट सोध्छ, पार्टी सोध्छ, त्योभन्दा माथि मान्छे जानै सकेन। पार्टी हो, म यो, म धर्म, म काङ्ग्रेस, म एमाले भन्छ क्या। र त नेपाली भन्नु पऱ्यो नि त, अनि म देश भन्छ त, म गोर्खाली पनि भन्नु पऱ्यो, म वीर पनि भन्नु पऱ्यो होइन र। जसुकै भए पनि रोड म्याप एउटै छन्। कुनै पनि देश बढ्नको लागि के के हुनुपर्छ भन्दा त्यसको एउटा खाका हुन्छ। जुनै पनि देश बढ्नको लागि एउटा पहिला सुरु प्रोडक्सन हुनुपर्छ। प्रोडक्सन बिना कुनै पनि देश बन्दैन। प्रोडक्सन कृषि मात्र होइन, उद्योगदेखि लिएर कपडादेखि लिएर गुडियादेखि लिएर भिडियोदेखि लिएर फिल्मदेखि लिएर सब एभ्रिथिङ is production. Product हुनु पऱ्यो होइन। त्यसपछि आयात निर्यात हाम्रो ब्यालेन्स हुनु पऱ्यो, होइन, इम्पोर्ट एक्सपोर्ट हाम्रो ब्यालेन्स हुनु पऱ्यो होइन। अर्को भने के हुनु पऱ्यो भन्दाखेरि सरकार भनेको सरोकार हुनु पऱ्यो। शिक्षा कस्तो, स्वास्थ्य कस्तो, कृषि कस्तो, यो सबै कुरामा जनताले गाह्रो परेछ होइन। सरकार भनेको त जनतालाई सहयोग गर्नु, अभिभावक जस्तो, प्रधानमन्त्री बाबु जस्तो, गृहमन्त्री आमा जस्तो, त्यस्तो खालको फिल हुनु पर्ने होइन। आमा भएपछि सेफ फिल हुनुपर्ने होइन। त्यो सबै कुराहरू हुनुपर्ने, तर त्यो खालको चाहिँ भइरहेको अवस्था छैन कि होइन। त्यो खालको नभइसके पछाडि चाहिँ सरकार भनेको जनताको सहयोगी हो होइन। जस्तो अस्ति नर्थ कोरियामा कुनै पनि देशमा आफ्नो नागरिक फस्दाखेरि मैले यहाँ छोडिन छ भने म 5 मिनटभित्र त्यसले त्यो खालको सरकार हुनु पऱ्यो। हाम्रो नागरिकप्रति दुईजना भने उत्तरदायी हुनु पऱ्यो होइन। तर हाम्रो सरकार त उल्टै मार्ने सरकार छ होइन, डरै सरकारको छ कि त्यो खालको सरकार छन् होइन। हेर्नु न, अहिले भर्खरै सरकारी पीडित यति धेरै छन् र उसले परे 50 लाखै छन्, लहरगीत पीडितहरू यति धेरै छन्, मिटर बाइस पीडित यति धेरै छन्। गर्नु पनि हजारौँ काम छन् नि त। त्यो कुराहरू कहिले सुन्नुभएको छ नयाँ पुरानो नेताहरूबाट होइन? किसानको कुराहरू कहिले सुन्नुभएको छ, मजदुरको कुरा कहिले सुन्नुभएको छ? आज म सेक्युरिटीको टिमसँग बसेको महिनाको 18,000 तलब कसरी बाँच्न सकिन्छ? गाह्रो छ नि त, त्यहाँनिर एकदमै गाह्रो छ नि त।
तपाईँ आफै पनि डाक्टर हुनुहुन्छ कि त्यो आफ्नो डाक्टरको त्यो पेसालाई थाती राखेर तपाईँ आफै राजनीतिमा उभिनु भएको छ कि पुग्छ, आफ्नो जीविकोपार्जन हुन्छ होला?
र मेरो चाहिँ दुइटा छ। मैले खास डाक्टर चाहिँ म निःशुल्कै गर्छु है। अनि पैसा लिएको मैले चाहिँ 16-17 लाखको बजेटमा पैसा लिएको।
त्यसो भए तपाईँको लाइफ कसरी चलिरहेको छ त?
कसरी चल्छ भन्दाखेरि चाहिँ मैले चाहिँ एउटा मेरो बिजनेसहरू छ दुई तिनवटा है। एउटा चाहिँ हाम्रो हेल्थ भन्ने चाहिँ एप भन्छ, त्यो डाउनलोड गर्न सक्नुहुन्छ, गभर्मेन्ट डक्टर्स नर्स ल्याब औषधि अनलाइन स्पिडहरू प्रोग्रामहरू चलाउँछौँ देशभरि। अब त्यसबाट चाहिँ जस राम्रै चल्छ एउटा। अर्को मैले मेड इन नेपाल प्रोडक्टको ब्रान्डिङ गरेर बेच्ने काम गर्छु यहाँ। अनि त्यसमा चाहिँ मेरोसँग आफ्नो पद छ, आफ्नो जडीबुटीहरू छ, जिल्लामा र जडीबुटी फ्याक्ट्री छ, हाम्रो कलकत्तामा फ्याक्ट्री छ, कोहीमा फ्याक्ट्रीहरू छ। अरू अरू प्रोडक्ट पनि एक दुई हप्तामा पनि रिलिज गर्दैछ मैले, अनलाइन पनि छ, अफलाइन पनि छ। त्यसबाट चाहिँ मेरो पैसा आउँछ। अनि त्यो पैसाले चाहिँ मैले ग्यारेन्टी दिएँ, मैले यसमा 4-5 करोडै बाँडेर भ्याएँ होला कि सायद होइन, यो देशको लागि, यो समाजको लागि भनेर।
रूपन्देही क्षेत्र नम्बर 2 बाट यदि तपाईँले हार्नुभयो भने के हुन्छ होला?
मैले जितेर सुनेको होइन, मैले हारेर के बिग्रेको होइन, म भने होइन, जितेर अलिक पनि ओहो के हुनेवाला पनि छैन, दुःख छ होइन।
त्यसो भए चुनावमा किन उठ्नु भएन भन्ने प्रश्न पनि उठ्न सक्छ नि।
अनि चाहिँ जस्ट मलाई चाहिँ के भन्दाखेरि चाहिँ जुन जनताका मागहरू थिए होइन, जुन किसानका मागहरू छन्, जुन मजदुरका मागहरू छन्, पीडितका मागहरू छन्, जुन शिक्षा स्वास्थ्य फ्री हुनुपर्छ भन्ने छ, जुन धर्म बचाउनुपर्छ भन्ने छ, प्रदेश खारेज गर्नुपर्छ भन्छ, प्रदेश कार्यकारी हुनुपर्ने छ नि त। म त कामै त्यही, त्यसको लागि समर्पित छु नि त। त्यसको लागि चाहिँ म एक्लै भए पनि त्यहाँनिर लड्न सक्छु, त्यहाँनिर गएर बोल्न सक्छु, त्यहाँनिर आवाज उठाउन सक्छु, सबैजनाले सबैको काम एउटै गर्नु अहिले भर्खरै भन्न सक्छु। संसदमा गएर हामी बकवास एकअर्कालाई गाली गर्न नबस्नु न साथी, के फरक भयो पुरानोमा हामीमा होइन? हामी मिलेर आज कृषि समाधान गरेको समस्या, हामी नेपालको उत्पादनलाई बजार ग्यारेन्टी गर्नु, इन्डिया तरकारी इन्डिया चाइनाबाट तरकारी थप्नु आउने बेलामा हामी ट्याक्स बढाउने बन्द गरौँ त्यो कुरालाई होइन। आज शिक्षाको कुरा गरौँ, शिक्षामा हामीले पाठ्यक्रम कस्तो बनाउने, नीति कस्तो बनाउने, सरकारी प्राइभेट दुवैलाई राष्ट्रियकरण गरौँ होइन, प्राइभेटलाई पनि सरकारले पैसा दिएर चलाउने, सरकारी पनि चलाउने, त्यसरी चाहिँ हामी शिक्षामा बराबर दियौँ, नेपालीहरूलाई फ्रीमा पढाइदियौँ, सबै जिल्लामा मेडिकल इन्जिनियरिङ IT कलेजहरू सबै कलेजहरू बनाइदिउँ, गुरुकुलहरू सबैतिर बनाइदियौँ र होइन विदेशकै विद्यार्थी पढाउनु पैसा दियौँ होइन। अर्को भनेको एकदम स्वास्थ्यको बारेमा कुरा गर्न सकियो। त्यसैले चाहिँ के हुन्छ भन्दाखेरि One person can make a change. हामी बाहिर भएर त हामी यति पछि पछि लडाइँको भएर बसेछ, केही नहुँदाखेरि त हाम्रो यत्रो प्रभाव हुन्छ देशभरि भनेको।
यदि तपाईँले हार्नुभयो भने तपाईँ फेरि डक्टर पेसामा फर्किनुहुन्छ कि अथवा यो सोसल काम नै गरिराख्नुहुन्छ?
होइन, म सोसल काम मेरो जिन्दगी नै म दुईवटा कुरामा समर्पण गरेको छु, एउटा देश बचाउनु र धर्म बचाउनु।
तपाईँले डक्टर पेसा छोडिसक्नुभयो?
होइन, डाक्टरमा म कहिले छोड्दै छोड्दिनँ नि।
इभन अहिले स्टिल पनि गर्दै हुनुहुन्छ तपाईँ?
अहिले भर्खर मेरो मोबाइलमा हेर्नु 10वटा रिपोर्ट आएको छ होला कि होइन, त्यो रिपोर्ट मैले हेरेर तिनीहरूलाई हेरिदिनुपर्छ कि।
ओहो।
र मेरो मैले त्यत्तिकै पैसा लिँदिनँ डाक्टरी गर्दाखेरि, म निःशुल्क गर्छु, गरिब दुखीलाई गर्छु, सकेसम्म टार्गेट छ। अहिले मेरो 25वटा आश्रम छ जहाँ मैले औषध मैले पुऱ्याइदिनुपर्छ, खाना मैले पुऱ्याइदिनुपर्छ, होइन, उपचारहरू सबै मैले गरिदिनुपर्छ, होइन। अब दिनमा मान्छे नमर्ने सहर हुँदैन, बिरामी नमर्ने घर हुँदैन। म जुन घरमा जान्छु कोही कोही बिरामी त भइहाल्छ, हरेक घरमा गयो केही न केही तपाईँलाई अहिले भर्खर हाम्रो कुरा केही न केही स्वास्थ्यमा हुन्छ, अझ मान्छेको है एउटा न एउटा प्रब्लम त आइहाल्छ सबैमा, होइन।
एक्ज्याक्ट। आइहाल्छ। ओके।
त्यो हुँदाखेरि मेरो यो काम भनेको यो अझै मेरो काम भनेको के भन्दा काउन्सिलिङ होइन, अझै मेरो काम त सम्झाउने हो नि त। टेन्सन कसरी कम गर्ने, रिस्क कसरी कम गर्ने, निद्रा कसरी ठिक गर्ने, शारीरिक सम्बन्ध कसरी राम्रो बनाउने, बुढाबुढीको सम्बन्ध कसरी राम्रो बनाउने, आफूले चाहिँ खुसी कसरी हुने, हाँस्ने कसरी, बाँच्ने कसरी, मेरो कामै त्यही हो नि त, त्यसै गर्ने हो नि त। त्यो काम त म मिडियाबाट झन् बढी गरिरहेको छु यार, होइन। आज बिहान मैले भनौँ न धेरै कुराहरू भनेर राख्नु हेल्थको बारेमा, एन्जाइटी किन हुन्छ, डिप्रेसन किन हुन्छ, आत्महत्या किन गर्छ, यो कुरा मैले बुझाउन पाएँ भने त ठुलो कुरा हो होइन।
ओके।
एउटा हस्पिटलमा बसेर मैले दिनमा कतिजनालाई बुझाएको भने 50 जना, जिन्दगीभरमा त्यो हिसाबले 30, 50, 60 हजार हुन्छ। तर म देशको उपचारमा 3 करोड उपचार गर्न पाएँ।
तपाईँको माइन्ड यति धेरै फ्रेस किन छ होला? धेरैले तपाईँलाई त्यो पनि प्रश्न गर्नुहुन्छ नि, तपाईँ किन यति धेरै फ्रेसमा जो जति बेला पनि 24 आवर एकदमै इनर्जी तपाईँमा छ क्या?
ओके, म अझै रातभरि म काम गर्न सक्छु कि म लगातार 72 घन्टासम्म हस्पिटलमा बिरामीहरू बस्दा हुन्छ नि त।
तपाईँ आज साँच्चै नढाँटिकन भन्ने हो भने तपाईँ बिहानदेखि अब अहिले यति बेला हामीले इन्टरभ्यू गर्दै गर्दाखेरि लगभग 9 जति भइसकेको छ, इभन आउँदा त कति बजी आउँछ होइन, त्यो सेड्युल अनुसार हुन्छ।
हजुर।
तपाईँ अहिलेसम्म पनि स्टिल बोलिराख्नु भएको छ क्या,
अनि जस्तो मैले जिन्दगीमा चाहिँ अध्यात्मको ऊर्जा छ नि त, म भगवान्को शरणमा गएँ कि होइन।
कसरी डाक्टर साहब, कसरी?
तपाईँले हार्यो भने के हुन्छ, जित्यो भने के हुन्छ, म भनेको निष्काम कर्म भावमा हो कि मैले हारेको पनि जितेको पनि म जनताकै सेवा गर्छु। तपाईँले अघि सोध्नु भएको थियो नि त, म रुमन्दाइमै बस्छु, म जितेको पनि त्यही बसेर जनताको सेवा गर्छु, म हारेको पनि त्यही बसेर जनताको सेवा गर्छु होइन। जितेको पनि
यदि हार्नुभयो भने डिप्रेसनमा जाने खतरा चाहिँ हुन्छ कि हुँदैन तपाईँलाई?
हुँदैन हुँदैन। म यस्तो त्योभन्दा म अध्यात्ममा यति खतरा भइसक्यो कि मलाई अस्ति भर्खर तँले म्यासेज बोर्डमा देखाउँछु, तँलाई एक घन्टा बिताएर मारिदिन्छु भनेको छ है, त्यो मैले केही बेला घरबाट निकालेर जान्छु भनेको।
ओहो।
मैले यसो सोचेँ मेरो भाग्यमा तेरै हातबाट मर्नु ल्याएको छैन आइछु नि त होइन। भन्नु खोजेको मलाई त्यो फिलिङ्स हुँदैन, मलाई यो जस्तो कसैले गाली गर्यो म फेरि कसैले ताली बजायो त्यो पनि म फेरि भन्नु खोजेको म जहिले आनन्द जहिले परम आनन्दमा किन हुन्छ भन्दाखेरि म चाहिँ भगवान्को शरणमा पुगिसकेँ। जब अध्यात्म भइसकेपछि जिन्दगी अमृत किन भन्छ गीतालाई, अध्यात्मलाई किन अमृत भन्छ, तपाईँ पनि उसोमा जानुहुन्छ, यहाँ कति धेरै जानुहुन्छ, त्यहाँबाट तपाईँले अर्कै चङ्गा फिल हुन्छ नि त।
दार्जिलिङ।
अनि म चाहिँ यो सग्रहहरू खोलेर सबै गरेर त्राटक गरेर अघोर साधना गरेर म सबै कुरा भ्याइसकेँ होइन।
ओके।
र बेलामा मैले जिन्दगी बुझ्न पाएँ, मलाई जिन्दगी यस्तो आनन्द, मलाई पृथ्वी स्वर्ग जस्तो लाग्छ, सबै मान्छे भगवान् जस्तो लाग्छ कि खास होइन। अनि त्यो हुँदाखेरि चाहिँ मलाई जस भनौँ न मेरो इनर्जी भनेको के भन्दाखेरि चाहिँ अध्यात्म नै हो। म एकदम सेवा भक्त, एकदम म नाथै भइसकेँ, म नाथ भनेको पिता, नेपालमा नाथ भनेको ठुलो कुरा हो।
ओके।
अनि त्यो भइसकेपछि मैले चाहिँ खास के भन्दाखेरि चाहिँ मान्छेले मान्छे मारेर नेता भयो नि त, म त 16 लाखको बच्चाहरू उपचार गरेर नेता भएको हो कि मान्छेहरू बाहिर नेता भयो नि त, म चाहिँ हँसाएर नेता भइदिनु के बिग्रिन्छ भनेर
र धेरैजना युथहरूले तपाईँलाई एकदम धेरै सपोर्ट गर्नुहुन्छ, तर तपाईँभित्र चाहिँ होइन जित्ने कन्फिडेन्ट र हार्ने डर कतिको छ?
म ओभर कन्फिडेन्ट सिकिसक्यो जे पनि कुरा त्यति हाल्छु ढुक्क तरिकाले।
जितिहाल्छु भने कति हजार म मत आउँछ तपाईँको?
म अहिले जो निष्काम जो जनताले भोट दिएर जित्छु म यति हुनुपर्छ म त सोच्दिनँ कि किन भन्दाखेरि त्यो सोचेर के हुन्छ भन्दाखेरि एक्सपेक्टेसन हो कि निष्काम कर्म भाव भन्ने बुझ्नु पऱ्यो क्या हजुरले। तपाईँले काम गर्ने हो, जनताले कति हेर्छ कति माया गर्छ तपाईँको हातमा छ छैन नि। हे भगवान् तपाईँले जे दिनुहुन्छ म खुसी हुन्छु भनेको जनता भनेको मेरो भगवान्, मेरो भगवान्ले मलाई जति भोट दिन्छ त्यसमा म खुसी हुन्छु कि होइन।
ओके।
त्यसमा मैले उहाँलाई धन्यवाद दिन्छु र उहाँले जिताए पनि म उहाँहरूको सेवामा लाग्छ र उहाँले नजिताए पनि म उहाँहरूको सेवामा लाग्छु कि होइन।
ओके।
मैले गरेका बात म जिते पनि पुरा गर्छु, मैले गरेको बात नजिते पनि म पुरा गर्छु होइन।
तर तपाईँ आवाज बुलन्द गर्न चाहिँ सधैँभरि तत्पर हुनुहुन्छ, कहिले पनि तपाईँ पछाडि हट्नुहुन्न।
हो, मैले जिन्दगी नै नेपाली तिनवटा कुराको बचाउने म जिन्दगी समर्पण गरेको छु, देश बचाउनु, जनता बचाउनु, हँसाउनु।
जनतालाई हँसाउने भनौँ स्पेसल्ली भित्रैदेखि हाँसुन् भन्ने चाहन्छु कि।
Okay.
म के चाहन्छु भन्दाखेरि चाहिँ मेरो गाउँमा हामी बच्चा हुँदाखेरि जस्तो थियो नि त, हजुरबा हजुरआमा नाति नातिना जिजु हजुरबा सबैजना सँगै बस्ने, अर्म पर्म हैँचो पैँचो मेला परम्परा यो थियो नि, म त्यही चाहन्छु कि, त्यही देख्न चाहन्छु कि।
Okay. Okay.
मेरो साथी मुग्धो जाँदा मेरो साथीभाइ नै हुँदैन, सँगै पढेको स्कुल पढेको रारो आइसन भन्ने बित्तिकै सबजनाको चुप्प होस् त, अनि पो मजा आउँछ त, अनि पो खुसी लाग्छ।
Okay.
प्रत्येक घरमा बा एकातिर आमा एकातिर छोरो विदेश अस्ट्रेलिया यताउता यो तनावै छ नि त, त्यो हुनु भएन कि है। नेपाल भनेको हामी दास भएको, हाम्रो मानसिकता चाहिँ हाम्रो दास मानसिकता हुनु भएन, हामी नोकरको मानसिकता हुनु भएन, हामी चाकरको मानसिकता हुनु भएन कि। हामी भनेको संसारको मालिक हो भन्ने भावना हुनु पऱ्यो कि, हामी संसारको गुरु हो भन्ने भावना हुनु पऱ्यो। नेपाल भन्ने देश यस्तो देश हो कि त्यहाँ गएर टेक्यो भने सबै रोग निको हुन्छ भन्छ कि।
तपाईँलाई पढाउनको लागि फ्यामिलीले यति धेरै खर्च गरेर तपाईँ डक्टर बनाउनु भयो कि not a joke होइन। तपाईँलाई नै मैले पर्सनल चिनेको लगभग 4-5 वर्षभन्दा बढी भइसकेको छ। तपाईँलाई फ्यामिलीले कस्तो ट्रिट गरिराख्नु भएको छ अहिले?
अब के छ भन्दाखेरि पैसा कमाइन्थ्यो, यसो घरै बस्थ्यो, सबै गाडी साडी सबै कुरा थियो है।
थियो।
अनि त्यो एक्सपेक्टेसन हुन्छ मेरो फ्यामिलीको हुन्छ, तपाईँ सबै कुरा आइन्छ।
सबै
अझै अर्को कुरा के छ भन्दाखेरि चाहिँ अब कहिले म पिटाइ कहिले जेल जान्छु, कहिले यो होइन अनसन बस्छु, अनि घरमा तनाव। अस्ति म अनसन बस्दा न मेरो बाले खाएन न मेरो हजुरबाले खानु, न आमाले कसैले खाएन। अझै एक दिन बसेको त घर परिवार सबै हामी पछि मर्छौँ भने हामी पनि मर्छौँ भन्ने कुराहरू गर्नुभएको थियो होइन। त्यसोमा भएको थियो कि मेरो परिवार त मै हो नि त संसार, मेरो आमाकोले संसार होइन, तपाईँको आमाकोले संसार, तपाईँ मेरो संसार छ, तपाईँको मेरो संसारै छ, तपाईँको हामी बच्चा भयो जस्तो लाग्छ, तपाईँको संसारै भयो होइन। एउटा तरिकाले हेर्दाखेरि सोच्नु त ऊ छ भने संसार छ, ऊ छ भने संसारै छैन जस्तो। मेरो परिवारमा म त्यतिकै प्यारो मान्छे, म त सबभन्दा प्यारो मान्छे हो परिवारभरि, गाउँभरिको प्यारो मान्छे हो म होइन। किनभने म सानैदेखि नै सबैलाई माया गर्ने, सबैलाई गर्ने, सबैसित हाँस्ने बोल्ने, सबैसँग होइन। मेरो नजरमा कोही दुनियाँको ठुलो मान्छे, मेरो लागि प्रधानमन्त्रीले एउटा बाटोमा बसेर भएको बराबर, मेरो बारेमा होस् कि यताको काटे मैले बराबर, मलाई कोही ठुलै लाग्दैन, कोही खतरा पनि खतरा त कोही कोही हुन्छ, ज्ञानी हुन्छ, कोही कोही सानै लाग्दैन, मेरो लागि सब बराबर होइन। मलाई सबैलाई दिने मलाई इज्जत बराबर। म हस्पिटल जाँदा पनि चाहे क्याम्पसको डाइरेक्टर होस्, क्याम्पस चिफ होस्, चाहे गार्ड दाइ होस्, चाहे जोसुकै होस्, म सबैलाई बराबर नमस्ते गर्दै होइन।
Okay.
मेरो लागि सब बराबर, पृथ्वी वसुधैव कुटुम्बकम सबै आफ्नो पनि बराबर। अनि जबसम्म मैले मेरो घर भन्थेँ तबसम्म म एउटै मात्रै घर थिएँ।
Okay.
जब मैले मेरो घर भन्दा छोडिदिएँ, पुरा दुनियाँ आफ्नो घर भयो। जबसम्म मैले मेरो मान्छे भन्थेँ, दुई चारजना मेरो मान्छे थिएँ। जब मैले अब सबै मान्छे मेरा हुन् भन्नु थालेँ, सबै मान्छे आफ्नो लाग्न थालेँ, मलाई पर्सनल्ली चाहिँ पृथ्वी स्वर्ग जस्तो लाग्छ। सबै मान्छे मैले भने अगाडि जस्तो लाग्छ, लाग्न पाएँ नि त होइन।
Bye. Bye.
मलाई जहिले पनि अब कसैले राम्रो भन्यो भने पनि ठिकै हो, राम्रो भन्यो, त्यसो नराम्रो भन्यो भने मलाई सबैले राम्रो भन्ने आवश्यक छैन कि।
Thank you.
आखिर
Thank you. थोरै थोरै मात्रै डाक्टर साहब, थोरै मात्रै हामी आज परिवारको कुराकानी गरौँ होइन। को को हुनुहुन्छ तपाईँको परिवारमा?
मैले सबभन्दा धेरै माया गर्ने मेरो हजुरबा हजुरआमा अहिले पनि हुनुहुन्छ। सायद म नभएको भए चाहिँ हुनुहुन्थेन होला। कोरोनामा पनि आइसियुमा जानुभयो, मैले हार्ट एट्याक बचाएको, मैले मेरा सबैको हजुरबा हजुरआमा बचाउन चाहिँ चाहन सक्ने होइन। अर्को भनेको 82 वर्ष हुनु पऱ्यो, 84 वर्ष गर्नुपर्ने छ, म त्यसैको तयारीमा हुन्छु। अनि अर्को भनेको मेरो ड्याडीहरू चाहिँ 4 भाइ एक बहिनी होइन। अनि 4 भाइमध्ये चाहिँ एकजना हराउनु भएको छ होइन। अनि म 2 वर्ष मभन्दा नि त्यो अलिक खतरा थियो कि मेरो फेरि होइन। नेपाल चाहिँ नभए अमेरिका, सिङ्गापुर, इन्डिया सब राष्ट्रपति छुट्टै खालको थियो कि। अनि म चाहिँ सब कान्छाको नाति हो, उसको चाहिँ सब त्यसमा ड्याडी चाहिँ फेरि जेठो छोरा, अनि म चाहिँ मास्टर पढ्नु भएको छ, पहिला टिचर पनि मास्टर पढ्नु चाहिँ अमेरिकन होला अनि त्यसपछि त्यसपछि चाहिँ मेरो मम्मी बस्ने, घाँस काट्ने, दाइजो काट्ने, तातो त्यस्तो रमाइलो छ मेरो घरमा।
हजुर। हजुर।
अहिले हामीले के किन्दैन, सबै हाम्रो घरमा छ।
घरमै उत्पादन हुन्छ है।
हामी चामल बेच्छौँ वर्षमा।
कतिजना सन्तान तपाईँहरू?
हामी दाजु र म त्यही भए हामी अनि दाइनी भन्छ काट्ने, नेपाल क्याम्प सिनियर म्यानेजर भाउजूले स्कुलमा पढ्नुहुन्छ, स्कुलबाट त्यो माया।
हजुर। हजुर।
अनि भतिजी छ एउटा, भाइको छोरी सबभन्दा माया गर्ने एउटा एकदम प्यारो छ होइन।
छोरी।
त्यसपछि म अब एउटा अलिकति त्यस्तै छु।
तपाईँ म्यारिड कि अनम्यारिड हो?
म हेर्दै हो।
अनम्यारिडै हो। अहिलेसम्म विवाहको लागि प्रस्तावहरू परिवारबाट टर्चर कति पायो डाक्टर साहब? अलिकति पर्सनल कुरा पनि गरौँ न, सधैँ देशको बारेमा मात्रै कति भन्ने?
अनि त्यही भनेर कति कुरा गर्नु ठिकै छ। टर्चरै भनेर म टर्चर त जिन्दगीमा फिल गर्दिनँ, तर मेरो हजुरआमालाई भेट्नु बित्तिकै नातिनी भएर चाहियो भने फर्स्ट डायलग त नातिनी भएर मलाई यसो मर्दिनु हुन्छ, मैले ल्याएँ भने त मरिहाल्छ, त्यो म ल्याउँदै ल्याउनु होइन। अनि अति नै अति नै धेरै नै प्रेसर हुन्छ घरबाट। अब मम्मी ड्याडीलाई पनि अब गाउँलेहरूले आएर त अब मान्छे नेगेटिभ अब कमजोरी खोज्नु भएको छ नि त।
एक्ज्याक्टली।
अब बिहा गरेन तेरो छोराले तेरो जोगी हुन्छ, यो हुन्छ, त्यो हुन्छ भनेर घरमा दुनियाँभरिको तनाव गर्ने भयो मलाई। अब त्यस बुवामा पनि के हुँदो रहेछ भन्दाखेरि चाहिँ एउटा सपना के हुँदो रहेछ भन्दाखेरि चाहिँ अब छोरो हुर्किएन, त्यो बाहिर त त्यति छिन्दो छैन, परिवार भइसक्यो, यसले पनि बिहा गरेर बुढाबुढी भइदियो भने निस्को भनिदियो सोच्दा पनि थोडा अलिकति आफू चाहिँ रिलिफ हुन्थ्यो होला जस्तो फिल हुन्छ।
हजुर। एउटा सपना, एउटा चाहना, जिम्मेवारी छैन।
किन भन्दाखेरि अब मम्मीलाई अब अलिक खाइदिए खाएन, कमसेकम बुढी भइदिएको भए परिवार भइदिएको भए पकाएर दिन्थ्यो होला, अनि अब ख्याल गर्थ्यो होला।
पकाएर दिन्थ्यो।
मेरो कपडाहरू फेरि मैले कसै पनि त्यो भनौँ न ख्याल गर्थेन क्या आफ्नो। फेरि म कपडा किन्न जाँदाखेरि चाहिँ मलाई के हुन्छ भन्दाखेरि राम्रो जिन्स प्यान्ट किन्नु भए पनि कपडा किनौँ भने नकिनौँ जस्तो लाग्छ क्या मलाई, किन अनि यति पैसा त बरु मैले यो पानी आश्रममा गएर बाँड्यो भने चाहिँ त्यहाँ 100जना बच्चालाई औषधि पुग्छ जस्तो फिल हुन्छ क्या मलाई चाहिँ।
किन?
है, म बरु दार्चुलातिर गएर त्यहाँ मैले पीडा देखेको छु नि त मान्छेको होइन।
हो हो हो।
मलाई चाहिँ म यस्तो भाव भइसक्यो कि म यो नाम दामबाट पनि माथि पुगिसकेँ चेतनामा, म चाहिँ जिन्दगीको लक्ष्य के हो भन्ने कुरो बुझेँ। मैले जिन्दगीको लक्ष्य भनेको चाहिँ देश बनाउनु र पृथ्वीभरि सत्य र शान्ति फैलाउनु। मलाई आफ्नो जिन्दगीको उद्देश्य पनि त्यसैलाई बनाएको छ, म देश बनाउनु सक्छु भन्ने चाहिँ ढुक्क लाग्छ कि
कस्तो खालको छोरी मान्छे हुनुभयो भने चाहिँ तपाईँको जीवनसाथी हुनुहुन्छ होला?
म चाहिँ खास शिव जस्तो भन्न चाहन्छु है, पार्वती जस्तो चाहियो या कालीमाता जस्तो, दुर्गा माता जस्तो चाहियो, अलिक कडा होस् न, खतरा होस्, अब योग ध्यान साधना यो त्यतातिर इन्ट्रेस्ट होस् न अलिकति, र जीवन चाहिँ समर्पण गरोस् कि देशको सेवामा, जनताको सेवामा, भगवान्को सेवामा समर्पित होस् कि।
त्यसो भए पार्वती जस्तो चाहियो।
यसमा समर्पणमा मजा लाग्यो, माया पनि समर्पण, तपाईँ पनि समर्पण होइन, विश्वास गर्ने माया पनि सबभन्दा ठुलो कुरा होइन। अनि ठुलो कुरा पनि माया प्रेम भन्ने कुरा र मान्छे एकदम निष्कामवाला, मलाई माया नगरे पनि म गरौँ भन्ने खालको चाहन्छु कि होइन।
ओके।
त्यसमा चाहिँ
अहिलेसम्म तपाईँ प्रेममा पर्नु भएन डक्टर साहब?
साथै
तर सक्सेस भयो होइन?
सक्सेस नभएको पनि होइन। अहिले पनि अब के रिलेसनमा कस्तो प्रब्लम भएको छ भन्दाखेरि जस्तो मेरो अब कलेज पढ्दा थियो होइन, युएसको होइन, 2-3 वर्ष भइसक्यो नि।
हजुर।
अनि चाहिँ गइसकेपछि उसको चाहिँ अब त्यही पढ्नु त्यही बस्नु, महिनाको 20-25 लाख कमाएछ, घर नलागौँ भन्ने सोच्छ। आफूलाई फेरि अमेरिका मन पर्दैन, फेरि आफूलाई फेरि हुन्छ कि
ल, भनेपछि तपाईँले आज फर्स्ट टाइम भन्दै हुनुहुन्छ तपाईँको प्रेमिका अमेरिकामा हुनुहुन्छ।
अहिले थियो भनौँ न, अहिले पनि छ छन त, तर भनौँ अहिले त्यो पुरानो भइसक्यो प्रेम। अनि खास के भयो भन्दाखेरि
अलिक खुलेर भन्न चाहनु भएन, जे होस् प्रेमिका चाहिँ हुनुहुन्छ।
हुनुहुन्थ्यो, अहिले एक दुई महिना भयो हाम्रो अलिकति धेरै नै डिस्टेन्स बनाएको छ कि ऊ भएको।
झगडा भइरहेछ,
अनि चाहिँ झगडा भन्दा पनि अब के भइदियो भन्दाखेरि उसलाई पनि तनाव भयो, मिसअन्डरस्ट्यान्डिङ पनि होइन, मलाई चाहिँ I'm not good for her feel भयो।
मिसअन्डरस्ट्यान्डिङ।
के भन्दाखेरि चाहिँ आफू अब यता हिँड्छ, जकातिर हिँड्छ, कहिले गरिदिन्छ, कहिले खोलामा गाँसिन्छ, कहिले मलाई जेल परिन्छ, कहिले अनसन बसिन्छ,
कसै कहिले कुटै खाइन्छ।
ऊ तनावमा हुन्छ, ऊ रोइरहेको हुन्छ, अब त थाहै हुँदैन फेरि
ला।
होइन। अब उसको चाहना र मेरो चाहना अलिकति फरक जस्तो भइदियो कि खास होइन। अनि ऊ चाहिँ सिम्पल लाइफ, आनन्दको लाइफ, मजाको लाइफ बाँच्छु भने आफूलाई फेरि जिन्दगीमा यो अलिकति चढ उतार चढाव भयो भने मजा आउँदैन, अनेक अनेक गर्ने भन्ने खालको हुन्छ नि, अब त्यो भइसकेपछि।
केही न केही चाहिँ काम गरिराख्नै पर्यो। हो।
अनि म त जे होस् अलिकति खुसी छु उसँग, तर मलाई चाहिँ के भइदियो भन्दाखेरि ऊ पीडामा हुन्छ, अनि मैले खाना खानु त ठिक छैन, बिहानदेखि उठ्दैछ, बिहान अलिकति खाइयो, अलिक खानु खाए चाहिँ खाइन, केही छैन, उसलाई अब खायो कि खाएन, बस्यो कि बसेन, सुत्यो कि सुतेन, फोन गरेर भन्नु पनि भ्याइँदैन क्या, कतिखेर भन्ने कतिखेर भ्याउने यस्तो हुन्छ नि त।
छैन छैन। अहँ।
अनि उसलाई चाहिँ हरेक कुरा इन्फर्मेसन चाहिन्छ, कसलाई भेट्यो, कहाँ भेट्यो, के गर्छस्, किन गरिरहेस्, के हो, मलाई थाहा हुँदैन के खाँदैछु मैले भनेर, किन भेटेछु मलाई थाहा हुँदैन, मैले के भन्नु यसरी हुँदैन थियो कहिले काहीँ। जहिले पीडित भएको थियो क्या, एक दुई वर्ष भयो होइन, जहिले पीडा हुन्छ, टेन्सनमा छ, धेरै टेन्सनमा भयो, मलाई नै आफू नराम्रो लाग्छ क्या।
बिचरा।
होइन, मलाई आफूले उसके ऊ किन नराम्रो मानिरहेको हो भनेको गल्ती उसको पनि होइन, गल्ती मेरो पनि होइन खास।
अहँ।
म यस्तो देश प्रेममा परेँ कि अब म यही देशसँग लभ परे जस्तो भएको छ क्या, म समाजसँग लभ परे जस्तो भएको छ।
ला।
र अलिकति I'm not good for her टाइपको आफूलाई फिल हुन्छ। अनि उसलाई पनि अलिकति फिल हुन्छ त्यो कुरा।
ला। तपाईँ यसरी नराम्रोसँग उहाँसँग टाढिँदा त उहाँलाई पनि त अफकोर्स नराम्रो लाग्छ नि त फेरि।
सँगै उता त झन् सधैँ नराम्रो भयो, कमसेकम आश हुँदैन नि त, टाढा भयो, आज फोन गरेर लागि, आज खाए लागि, खाएन होला भने तनाव त हुँदैन।
ला। कति भयो तपाईँहरूको कुरा नभएको?
त्यो धेरै भइसक्यो, 2-4 महिना भइसक्यो। मलाई चाहिँ अस्ति म अनसन बसेदेखि चाहिँ मैले फेस दिन्थेँ सब मलाई नबस्नु नै पर्ने, किन भन्दाखेरि अब नबस भन्थ्यो अनसन, अब जबरजस्ती बस्नु पऱ्यो, गाडी हान्थ्यो, फोन गर्ने बित्तिकै फेरि रिपोर्ट गर्ने पुरै तनाव भयो धेरै कुराहरू होइन।
ला। हो।
कमसेकम मलाई चाहिँ आशै नहोस् भनेर भन्ने त्यो चाहना कि त उनी बोलाएर अब त्यही बाटोले हिँड्नु पऱ्यो कि त म फेरि विदेशै गएँ भने अफ्रिकातिर जान्छु
अफ्रिका?
गाउँ गाउँ जानु, सुडानतिर जाने, इथियोपियातिर जाने, औषधि उपचार गर्ने, क्यान्सर गर्ने, पृथ्वी स्वर्ग हो, सबै भगवान् मर्ने। मलाई अमेरिका मनै पर्दैन, सिरियसली एकदम मन पर्दैन भनौँ। त्यहाँ अपराधहरूको देश जस्तो लाग्छ कि मलाई, क्राइमहरू धेरै छ कि त्यहाँ, मान्छे
तपाईँहरूको प्याचअप हुने सम्भावना कतिको छ त?
गाह्रै छ एकदम। अनि ठिकै छ, मलाई नराम्रो त लाग्छ, नराम्रो लाग्छ, याद पनि आउँछ कहिले जस्तो गर्छु त म पनि।
कति वर्षको रिलेसन हो?
4-5 वर्ष नाम नै
हजुर।
तर
होइन, यस्तो गर्नु मिल्दैन नि त। अनि बिचरा उहाँ पनि तपाईँकै लागि भनेर उहाँले कति धेरै सोच्नु भएको छ। तपाईँ पनि देश बनाउने अभियानमा हुनुहुन्छ, मिसअन्डरस्ट्यान्डिङ हुनु भएन, किनभने डाक्टर निकोलस भनेको यस्तो सरल मान्छे हो नि, पानी जस्तो मान्छे हो नि त तपाईँ त।
होइन ठिक छ। मलाई चाहिँ होइन के छ भन्दाखेरि चाहिँ के हुन्छ भने तपाईँ नि खुसी हुनु पऱ्यो, म पनि खुसी, त्यसमा सिम्पल कुरा थियो कि तपाईँलाई पीडा हुन्छ भने सँगै बसेर अलिकति गाह्रो हो कि। अर्को कुरा भनेको लामो जिन्दगी होइन, अहिले त मैले उसलाई दिनदिनै रोइरहेको छु, किन रोइरहेको छु मलाई थाहा छैन किन रोइरहेको छु है, कतिसम्म रोइरहेको छु यो पनि त राम्रो होइन, कसैले दुःख दिनु काम होइन। उसलाई आश हुन्छ, एक्सपेक्टेसन हुन्छ, मैले फोन गर्दैन, मैले भ्याउँथेँ, त्यसले मलाई सुते खायो भनेर भन्दैन, मैले भ्याउँथेँ, म कहिले खाँदैन थिइनँ अब होइन, धेरै जस्तो खानै भ्याउँदैन कहिलेकाहीँ। अनि कहिलेकाहीँ म हुम्ला पुगेर आउँछु, कहिले जुम्ला पुग्छु, कहिले दार्चुला पुग्छु, कहिले गाड पुग्छु, कहिले मङ्गोलिया नराम्रो गुरुसहरूसँग हुन्छु, फोन अलाउ हुँदैन त्यहाँनिर होइन। अनि त्यहाँनिर फोन अलाउ नभएपछि म त्यो बित्तिकै अब ध्यान गर्दा गर्दै हुन्छ। तर मैले पनि मेरो पनि गल्ती त छ, अनि होइन म त्यस्तो धोका दिनु चाहिँ चाहँदैन, माया नभए।
छ। सर, थाहा छ तपाईँलाई एउटा कुरा, संसारमा सबैभन्दा पहिला आफूलाई हो नि त माया गर्ने।
मलाई फेरि आफू बाहेक सबैको माया लाग्छ कि त्यो समस्या भइथ्यो कि फेरि होइन, मलाई आफ्नो चिन्तै लाग्दैन। मान्छेले भन्छ तपाईँ यस्तो उस्तो होइन, केही पनि चिन्ता लाग्दैन। मैले घर परिवार अरू साथीहरू चिन्ता, मलाई आफ्नो बारेमा मैले के खाने, के लाउने, कहाँ बस्ने, के मेरो आफ्नो बारेमा कहिले सोच्दैन।
तपाईँको जिन्दगीको लक्ष्य त आफू बाहेक अरू मात्रै पनि त होइन नि त। कोही जीवनसाथी तपाईँलाई चाहियो, कोही हुनुहुन्छ भने उहाँलाई त राम्रोसँग रेस्पेक्ट त गर्नु पर्यो नि।
अनि होइन मलाई होस् होस् भन्ने चाहनुहुन्छ होइन, म रेस्पेक्ट गर्छु, एकदम धेरै गर्छु कि उहाँलाई। मसँग हुँदाखेरि कोही दुःखी हुन्छ भने त नहुँदै ठिक हो नि त आज त होइन, मलाई चाहिँ म उसको खुसी चाहन्छु, चाहे मसँग होस्, चाहे अरूसँग होस्, चाहे केहीसँग होस्, उसको अरू बाहिर छ भने थाहा पाएको छु अनि थोरै उसलाई रिलिफ भयो जस्तो फिल हुन्छ। धेरै कुरा नगरौँ, मलाई यो चिन्ता नहुन्छ, म चिन्ता पनि बेकार।
भनेपछि तपाईँले टाइम नदिएको भएर उहाँ कसैसँग रिलेसनमा हुनुहुन्छ नि।
अलिअलि सुनेको थियो, अब थाहा छैन मलाई, अब भए पनि राम्रो पनि ठिकै छ।
के भन्न चाहनुहुन्छ तपाईँ यहीँदेखि?
खुसी होस् भन्न चाहन्छु एकदम, जहाँ पनि उसँग भने एकदम धेरै खुसी भइदियोस्, मैले त खुसी दिन सकेन, होस् अब खुसी भइदियोस्, जहाँ होस् जस्तो होस्, मलाई केही फरक परेन। म जस कहिले काहीँ फेसबुकतिर टिकटकतिर हेर्दा हाँसेको हेर्न चाहन्छु, त्यो सधैँ हाँसिराख्नु, सधैँ बाँचिराख्नु।
प्रेम वियोगमा हुनुहुन्छ तपाईँ।
के भन्छ कहिले होइन, ठिकै छ, केही छैन।
गाह्रो छ नि होइन जिन्दगीमा। यो प्रेम भनेर चाहिँ के रहेछ डाक्टर साहब, के बुझ्नु भएको छ?
तपाईँसँग दामी कुरा म प्रेम भनेको एज समर्पण, आफूले आफूलाई चाहिँ कसैमाथि समर्पण भन्नु भने जस्तो भगवान्सँग यस्तो प्रेममा छु, म उहाँहरूप्रति एकदम समर्पित छु, उहाँहरूप्रति ढुक्क छु, म यो देशमा प्रेममा छु, म यो देशमा एकदम धेरै माया गर्छु, मलाई भन्दा धेरै आफूलाई धेरै माया गर्छु, म पुरै समर्पण हुन्छु, यो देश बनोस्, यो देशको लागि के गर्न सकियोस्, के दिन सकियोस्, यो देशलाई मलाई के चाहियो होइन।
ओके।
अर्को भनेको चाहिँ माया प्रेम भर गरेको ठुलो प्रेम हो। र आफ्नो प्रेम के हो भन्दाखेरि आफूले आफूलाई समर्पण गर्नु हो। जस्तो म चाहिँ समर्पित गर्न चाहन्छु, अब उसमा अब ठिकै छ, कोही भएछ भने ठिकै छ, नभएछ भने पनि ठिकै छ होइन। अनि जस समर्पण हो भने आफ्नो सबै पीडा, आफ्नो सबै कुरा, आफ्नो दुःखहरू, सबै कुरा त्यस्तो हुनुपर्छ कि साँच्चै कसैलाई माया गर्छ भने त्यो दिनभरि जति दुःख भयो भने, जति पीडा भयो भने, जे भयो भने प्याक गर्दाखेरि सब विश्वास आनन्द हुन्छ। उसको एक आवाज एक आवाज सुन्दा पनि यो सबै दुनियाँभरिको अक्सिटोसिन हुन्छ कि लभ त्यो निस्केर एकदम आनन्द फिल हुन्छ त्यो कुरा आएर उसले खाएको देख्दा नै आनन्द हुन्छ उसको, उसलाई उसको फेस, उसलाई सम्झिँदा पनि आनन्द हुन्छ।
ओके।
त्यो चाहिँ माया होइन, त्यो चाहिँ प्रेम होइन। उसलाई हरेक बेला चाहिँ उसको साथमा भए जस्तो फिल होस्, चाहे डिस्टेन्समा नजिक होस् या टाढा होस्, र एकदम 100% विश्वास होस्, झगडा नहोस्, अनि दुविधा नहोस्, डर पनि नहोस् कि छोडेर जाने कि मेरो यो नहोस्। र कस्तो हुनु पऱ्यो भने आफूले चाहिँ बेस्ट दिनु पऱ्यो, उसले माया गर्छ एक्सपेक्टेसन होस्, त्यो चाहिँ प्रेम विकास, आफूले आफूलाई समर्पित गर्नु प्रेम।
तपाईँ विवाह गर्न चाहनुहुन्छ कि चाहनुहुन्न?
अब चाहना भन्दा नि के छ भन्दाखेरि म चाहने, म चाहिँ विवाहको हुनुपर्छ जस्तो लाग्छ, किनभने एउटा परम्परा पनि हो होइन। अनि शिवजी पनि योगी हो, सबभन्दा ठुलो योगी हो, एक देखेको बढी ठुलो विष्णु पनि योगी हुन्, पनि थिए, सबै कृष्णजी पनि थिए, राम पनि थिए, सबैको थिए। हाम्रो हुँदैन भन्ने होइन। अनि आध्यात्मिक मान्छेले भन्छ नि अध्यात्ममा जानेको त्याग्नुपर्छ, त्याग्नुपर्ने कुरा के के हो थाहा छ? पाँचवटा कुरा त्याग्नुपर्छ कि होइन, लोभ, मोह, क्रोध, अहङ्कार, ईर्ष्या त्याग्नुपर्छ कि है।
100%.
अनि कसैले मासु छ, कसैले तरकारी छ, कसैले छ भनेर मैले मासु मासु केही खाँदिनँ। अनि तर श्रीमती छु, यो दुनियाँ त्यो त्याग्नु पर्थेन यो कुरा होइन। अन्त त्याग्नु पर्ने लोभ त्याग्नु पऱ्यो, मोह त्याग्नु पऱ्यो, अहङ्कार त्याग्नु पऱ्यो, ईर्ष्या त्याग्नु पऱ्यो, पैसा त्याग्नु पऱ्यो होइन। मनभरि लोभ राख्ने अनि केही नखाएर त्यस्तै बस्दै लाग्यो होइन।
जिन्दगी चल्दैन।
त्यसरी त हामी योगी भएन नि त, त्यसरी त आध्यात्मिक भएन। अध्यात्म भनेको चाहिँ जिन्दगीको मजा हो कि अन्तरात्माको ध्यान गरेर त्यसलाई गर्ने हो नि त होइन, त्यसलाई चाहिँ अगाडि बढाउने हो। अनि त्यो भइसके पछाडि चाहिँ हामीले त्यो अनुसारले चाहिँ हामीले गर्ने होइन। अनि के छ भन्दाखेरि चाहिँ अब यो भनेको एकदम ठुलो कुरा हो, जुन ज्ञान छ नि हाम्रो सब्जेक्टको कुरा गर्छु, त्यत्र धेरै सबै थियो, यस्तै 27, 28 चक्र चलिसक्यो कि म यतिखेरको मैले यस्तो फिल गर्दाखेरि जुन हाम्रो अध्यात्म हुन्छ, बाँकी चक्र साधना, योग साधना भइसकेपछि हामीलाई हामी को हौँ भन्ने रियलाइज भइसकेपछि जिन्दगी मजा छ। हामी जस्ट प्राणी मान्छे निष्काम कर्म गर्न आएको छौँ, कर्म गर्दै जाने, यो समर्पण भयो भन्नु पऱ्यो, हामी होइन त्यो भाव भइसकेपछि भगवान्मा विश्वास गर्नु पऱ्यो
तपाईँले आज प्रेमको कुराकानी गर्दै गर्दा फेरि धेरैले के पनि गर्नु होला भने डाक्टर साहब चाहिँ प्रेम वियोगकै कारणले गर्दाखेरि हो त साधु बन्नु भएको भन्ने पनि प्रश्न उठाउन सक्छन् क्या, कता कता रिलेट छ?
होइन। खास साधु भनेको चाहिँ म जिन्दगीसँगै विरक्त भएर म तपाईँलाई पहिला एउटा इन्टरभ्यू पनि भनेको थिएँ होइन। मेरो साथीले र आत्महत्या गरेर मेरो दाइले 35 वर्ष मलाई एकदम नराम्रो लाग्यो यो त्यतिखेर, म त्यतिखेर डिप्रेस पनि थिएँ। अनि त्यसपछि म अगासमा एउटा गएको फर्स्ट गरेँ कि फर्स्टमा बस्न नसकेर सुसाइड भइसकेको आफ्नै रुममा सुसाइड बस्न सकेर पनि पाखण्ड सुसाइड गरिसकेँ। म राज गएको थिएँ, बहिनीले पनि सुसाइड गर्थेँ एकैचोटि नै, मेरो साथीले पनि सुसाइड गरेको थियो, भाइले पनि साथीले पनि बहिनीले पनि एकैचोटि सुसाइड गरेँ। अनि त्यसपछि म एकदमै जिन्दगी नै बाँच्नु मन नलाग्यो। आखिरमा बाँच्ने के का लागि भन्यो मामा घरमा हजुरआमा हुनुहुन्थ्यो, बिरामी हुनुहुन्थ्यो, एकदम सिरियस हुनुहुन्थ्यो। त्यसरी म मामा घर गएको थिएँ त्यतिखेर। अनि मलाई चाहिँ त्यतिखेर के हुन्थ्यो भन्दाखेरि म गाडी चलाउँदा चलाउँदै ठोक्दिनु जस्तो लाग्थ्यो, हिरोमा हात फालिदिनु जस्तो लाग्थ्यो, त्यहाँदेखि झर्दिनु जस्तो लाग्थ्यो कि। अनि त्यसरी छतमा पनि हात फालिदिनु जस्तो लाग्यो, हिँड्दा हात फालिदिनु जस्तो लाग्यो, यसो पसलमा मिसिसदेखि खाइदिनु जस्तो लाग्यो, विरक्तै भएको जस्तो लाग्यो, एकदम खतम भएको थियो। त्यसपछि मैले बाँच्ने के को लागि भनेर खोजिरहेको थिएँ, के को लागि बाँच्ने थियो भनेर खोजिरहेको थिएँ। म मामा घरमा हजुरआमा बिरामी चाहिँ अब आज गएको थिएँ म। अनि त्यहाँ जाँदाखेरि चाहिँ हजुरआमाले मम्मी र म गएको थियौँ। छिटो मलाई नङ्गो डाक्टरलाई देखाउन मन थियो भनेर भन्नुभयो। अनि के थियो भन्दाखेरि चाहिँ हजुरआमाको स्टेज एकदम गाह्रो अवस्था थियो। अनि हजुरआमालाई कहाँ सब आइटम चाहिँ घर लगाएको थियो, आशै थिएन त्यसमा। होइन नलाग्ने नलाग्ने हुँदैन हुँदैन भन्नु। हजुरआमाले भन्नुभयो नन्दले देखाउनु भन्यो, देखाउनु पऱ्यो नि, कसरी नलैजानु, मेरो हजुरआमा मेरो पनि अधिकार छ, बाबा भने म पनि नाति हो, मेरो पनि अधिकार छ, कोही आए आएछ नआए नआए चाहिँ कसै के चाहिएन, मेरो हजुरआमा लिएर गयो भनेर गाडी जानु चाहन्थेँ, म बोकेर हिँडेँ हजुरआमालाई। लिएर आइसकेपछि बचार गरेँ, म त याद आएँ। अनि दुई चार दिन म त्यसरी हजुरआमाको सेवा गर्दा अन्तिममा चाहिँ निको भएन कि हजुरआमालाई आज हजुरआमा निको भयो, म टक्कै गाउँ जाने, बादल हिँड्नु बस्ने हजुरआमा नाति भनेर भन्ने हजुरआमा चाहिँ नाति होइन चिन्ता नगर्नु, मलाई सन्चो भएन, सन्चो हुँदैन, थाहा पाइसकेँ होइन, हाम्रो शरीरलाई थाहा हुन्छ त उमेर के हो होइन। अनि तर म मर्दाखेरि यतिजना मान्छेहरू भेटेँ कि आनन्दले स्वर्ग पुग्छु, त त यस्तो राम्रो मान्छे जस्तो मर्दा दुनियाँ रोस् भन्ने नि यसो सोचेँ म मऱ्यो पछि हुन्छ थाहा भनेको त त्यही बारेमा त्यही हजुर है अरू सबै त खुसी हुँदैन थियो। म फेरि कलेजमा हरेक कुरामा अगाडि पढाइमा पनि फर्स्ट, प्रोग्राममा पनि फर्स्ट होइन, त्यताउता खेल्नमा पनि म जहाँ पनि पुगेँ, प्रोग्राम गर्न पनि मैले जेमा पनि मैले भनेपछि त्यहाँ त धेरै खुसी हुँदैन थियो नि त बाहिरतिर त। अनि म चाहिँ के के लागि बाँच्नु, त्यसपछि चाहिँ म के भन्दाखेरि सुरुमा चाहिँ मैले अपाङ्ग त भएको व्यक्तिहरूको लागि केही गर्छु भनेर बाँचेको। अनि मैले चाहिँ जस्तो एउटा क्विज कन्टेस्ट गरेँ र आफ्नो दृष्टिविहीनहरू पनि एकदम खतरा हुँदो रहेछ कि।
अब एक्स्ट्रा टाइम।
त्यसपछि एक्स्ट्रा ट्यालेन्ट म चाहिँ उहाँहरूको लागि के गर्छु भने 5,16,000जनालाई हामी we are able भन्ने एउटा प्रोजेक्ट गरेँ होइन।
Wow.
We are able भन्ने प्रोजेक्ट गरिसके पछाडि हामी सचिन्छौँ भन्ने प्रोजेक्ट भयो। अनि त्यो भइसके पछाडि चाहिँ खास के भयो भन्दाखेरि अनि मैले काम दिँदै हिँडेँ, नभएकोलाई पढाइदिएँ, एथलेट नभएकोलाई दिने, ट्रेनिङ नभएकोलाई ट्रेनिङ दिने, राम्रो भयो भने काम गर्दै हिँडेँ कि एउटा पालिका, दुईवटा पालिका, तिनवटा पालिका गर्दै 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 हिँडेँ। अनि म बुटवल बन्दै मेरो क्षेत्र सबै भ्याएँ मैले। अनि चाहिँ राम्रो कार्यक्रम सबैले पाएँ, एकदम राम्रो भयो, एकदम गुड रेस्पोन्स पनि पाएँ। म मात्र होइन समाजको लागि भन्ने, त्यसको त धेरैजना छ भनेर म युवाहरूको सपना बटुल्दै हिँडेँ। त्यसबारे म पूर्वदेखि पश्चिमसम्म गएँ।
तपाईँलाई अहिले कुनै कुराले डिप्रेस त बनाएको छैन नि? अथवा डाक्टर निकोलस भुषाल देशबाहेक सोच्ने हो भने एउटा व्यक्ति चाहिँ अहिले डिप्रेसन र एन्जाइटीको शिकारमा छ कि छैन?
अनि म जब मैले तपाईँलाई भने अहिले त केही छैन, अहिले त 45सम्म खतरा मान्छे, खुसी मान्छे म किन हाँस्छु पनि होइन, अलिकति यो रिलेसन कुराहरू अलिकति कहिले काहीँ फ्री हुन्छ, नराम्रो लाग्छ, त्यो बाहेक केही पनि छैन।
अहिले छैन, तपाईँ फ्रेस हुनुहुन्छ नि? तपाईँको आमा बुवालाई थाहा छ तपाईँको रिलेसन बिग्रेको भनेर?
आमा बाबालाई त सबै कुरो थाहा छ, घरमा त म सबै ओपन हो होइन, मेरो घरमा ओभरै ओपन हो क्या, एभ्रिथिङ is open in my family टाइपको हो क्या, त्यो लुकाउनु पर्ने नै छैन कि घरमा सबै कुराहरू। अनि के छ भन्दाखेरि अहिले फेरि जस ठिकै छ, अर्कैसम्म खुसी पनि छ, राम्रो पनि छ, राम्रो होस् पनि म चाहन्छु होइन।
तर हामी पनि चाहन्छौँ डाक्टर निकोलसको चाहिँ छिटै विवाह होस्, यो चाहन्छौँ हामी, किनभने तपाईँ एक्लै हुनुहुन्छ होइन, तपाईँलाई साथ दिने कोही महिला होस्, यस्तो महिला होस् जसले चाहिँ डाक्टर साहबलाई बुझोस्, त्यो हामी पनि चाहन्छौँ होइन?
अनि ठिकै छ, अनि ठिकै छ, ठिकै छ, केही भएन। अनि म चाहिँ खास के छ भन्दा त्यसपछि म भन्छु हजुरलाई, म देशभरि सपना बटुल्दै हिँडेँ, कसरी टपेर आउँछ, कसरी छेक्ने, कसरी पानी, त्यो काम गर्दै गएँ। त्यो काम गर्दै गर्दै जाँदाखेरि म सरकारले धेरै ठाउँमा रोकेँ, यति धेरै ठाउँमा रोकेँ, फरवर्ड मोड बनाउँदै हामी हिँड्यौँ, अर्को ठाउँमा चाहिँ उयस बनाउँदै हिँड्यौँ होइन, अर्कोतिर पनि हामी धेरै कुराहरू गर्दै गर्दै धेरै कामहरू गर्दै गर्दै हिँड्यौँ।
ओके।
अनि गरिसके पछाडि चाहिँ हामीलाई यो भयो नि होइन, अनि त्यसरी मोटिभेसन आउँदै गयो। र अहिले म पछि चाहिँ म त्यसपछि जतिखेर त्यो स्टेज पार गरेँ त्यो चाहिँ अपाङ्गलाई काम गरेँ र अध्यात्ममा लागेँ कि त्यसपछि। अनि मैले रस बुझ्दै गएँ, गीता पढेँ, वेद पढेँ, कुरान पढेँ, सबै कुराहरू पढेँ, आफ्नै किताब पनि पढेँ, कुरान पढेँ, सबै पढेँ। पढिसके पछाडि चाहिँ मलाई जिन्दगी के हो भन्ने कुरो चाहिँ होइन, यो पृथ्वीमा हामी किन आयौँ, हामी चाहिँ निष्काम कर्म गर्न आएको, यो कर्तव्यमा हामी खुसी हुन आएको, हामी खुसी हुन आएको होइन, दुःखको गाह्रो के हो होइन, लोभ मोह क्रोध अहङ्कार ईर्ष्या टाढा, यसबाट टाढा हुने हाम्रो ज्ञान के हो भन्ने कुरा, ज्ञानको उद्देश्य के हो, ज्ञानको उद्देश्य भनेको हामी मान्छेको बाटो खोज्नु चाहिँ ज्ञानको उद्देश्य हो।
हो।
अर्को भनेको हामीमा भएको यो हटाउनु चाहिँ ज्ञानको उद्देश्य हो। गोबरहरू भन्छ ज्ञान, अगौर भनेको चाहिँ टाढा भन्दा चाहिँ अगौर भन्छ खास पाँचवटा गोबरहरू के लोभ मोह क्रोध अहङ्कार ईर्ष्या, योबाट चाहिँ टाढा र त्यसको कारण हामी हिजोलाई स्वीकार गर्न नसक्नु, त्यो जे भयो राम्रो भयो नराम्रो, सधैँ राम्रो हुनुपर्छ भन्ने त छैन नि त होइन, अनि सधैँ नराम्रो हुनुपर्छ भन्ने पनि त छैन नि त होइन। अनि त्यो अनुसारले चाहिँ मैले त्यो खालको कुराहरू गरेँ होइन। त्यो गरिसके पछाडि चाहिँ अब के हुन्थ्यो अनि म यस्तो आनन्दमा पुगेँ कि, यस्तो आनन्दमा पुगेँ कि जिन्दगीमा वाइफ लिएर आनन्दमा पुगेँ। अनि आनन्दमा भइसके पछाडि मेरो चाहना भनेको जनतालाई हँसाउने, बचाउने होइन, मेरो काम बचाउने आफ्नो हाँस्छ। अनि म चाहिँ अब त्यही भएर म हाँसेर भन्छु नि त, त्यही भएर मैले सिरियसली भनेको अहिले सिरियस हुन्थ्यो होला मान्छे, तर मलाई त्यति साह्रो मान्छेले त्यति साह्रो सिरियस बनाउनु मन छ कि मलाई होइन, किन मेरो त चाहना भनेकै जनता हँसाउने, देश नलड्ने है, त्यति मात्र हो।
सबैजना हाँसोस्, त्यही चाहनु।
यही कुरा मलाई के हाँस्नु किन जरुरी छ भन्दाखेरि चाहिँ मेरो कामै मनको डाक्टर हो, मन के कुरा खानु पऱ्यो, म दुःखी भयो भने म बाँकी अरू कसरी ठिक गर्नु त कमसेकम मैले सिकेको के हो भने जिन्दगीमा दुइटा कुरा के सिकेँ र के सिकाउन चाहन्छु भने चाहिँ मैले बाँच्न सिकेँ कि जीवन के भन्ने कुरा बुझ्न पाएँ होइन। जीवन भनेको परोपकार हो, सेवा हो, ज्ञान सबै कुराहरू होइन। हामी त आफ्नो लागि त जहिले पनि गर्छ नि, समाजको लागि गरौँ, देशको लागि केही गरौँ, दुनियाँको लागि केही छोडेर जाउँ होइन। तपाईँलाई त्यही भागवत आचार्यको घाँसे होला कस्तो खतरा कुरा मजाको छ।
कस्तो मजाक।
महेश प्रसाद देवकोटाको पागलपन भनौँ या अल्पसत्तर नेपाल आएको छ भने त्यसमा साँच्चीकै आएको छ नि, बवाल छ क्या देश, यति दामी देश संसारमा कुनै पनि छैन कि, अहिले दामी छ कि। मैले करोडपति बनाउँछु भने मान्छे अचम्म पनि कुरै छैन कि ढुक्क बनाउन सकिन्छ। अनि के गाह्रो पनि त्यति
तपाईँ गाडी, घर, सम्पत्ति सम्पन्न भएको परिवारको छोरा हुनुहुन्छ होइन? यो सायद सही नै हो।
सो
किन तपाईँलाई लोभ नै छैन जिन्दगीमा?
अब के भयो भन्दाखेरि अब दार्चुला गयो, शिविर गरेँ, अनुहार पैसै पुगेन, मैले गाडी बेचेँ, फेरि त्यसपछि होइन मेरो गाडी पहिला थियो, अहिले पनि थियो, कोरोना मसँग तिन चारवटै गाडी थियो आवेशमा भागेँ होइन त्यो टाइममा। अनि एक्चुअली दार्जिलिङमा हामी शिविर गर्दाखेरि त्यो भिडियो प्रोभै बिग्रियो, किन बदली पैसा भने मेरो दाइको ध्यान देखाउँदै थियो, त्यो पैसा सकिएर भनौँ न। अहिले पनि म कस्तो तनावमा छु भन्दाखेरि पशुपतिमा गएर उपचार गरिरहेको छु नि त, हिजो औषधि सकियो होइन, आज त्यहाँको तलब दिनु पाएन, अनि यो पीडा भएको छ कि मसँगै बसिरहेको छ फेरि होइन।
हजुर।
चुनावमा उता किनारमा खर्च गर्नु परेको छ, यता खर्च गर्नु परेको छ। अनि के भयो भन्दाखेरि चाहिँ अब यो पैसा भनेको चाहिँ यो कागजको कोष्ठ मात्रै, जस्ट नथिङ मोर कि होइन। खानेकुरा जाने पनि भइहाल्छ, राम्रो कुरा नेपालमा जति पनि बनाइन्छ होइन। देश आर्थिक रूपमा सम्पन्न चाहिँ हुनुपर्छ, सोच सम्पन्न हुनुपर्छ कि। म नेपालकै धनी भए पनि के हुँदो रहेछ, मिनबहादुर धनी भएर उसले गरे जाने जाने जोगाउनु जोगाउनु होइन, सबै कुराहरू भयो।
सबै छ।
देश धनी भए त बेरोजगार भत्ता साथै जिन्दगी चल्छ
ओके।
होइन। त्यही भएर पहिला देशलाई सोचौँ न। सबैले भन्छ पहिला आफू भन, आफ्नो परिवार भन, घर भन, सबैले त्यो भयो त घर देश कहिले बन्नु, उसै त माथि उठ्नु पऱ्यो नि त। आफ्नो परिवार, आफ्नो भाग, आफ्नो समाज, आफ्नो क्षेत्रमा माथि उठ्नु पऱ्यो, आफ्नो पार्टीभन्दा माथि उठ्नु पऱ्यो, आफ्नो व्यक्तिभन्दा माथि उठ्नु पऱ्यो।
तपाईँको व्यक्तिगत लाइफमा पैसाले चाहिँ कतिको महत्त्वपूर्ण भूमिका खेले लाइफमा तपाईँको लागि है?
कस्तो भयो भन्दाखेरि अब कुनै बेला मसँग भयो धेरै पैसा पनि मलाई निद्रै लागेन
पैसा धेरै भयो।
होइन। पैसा पनि यताबाट यताबाट दिने मैले जस धेरै कामहरू गरेँ पिपी कोरोनामा बनाउँदा त्यतिखेर पनि खास के भन्दाखेरि चाहिँ कोरोनाकै बेलामा कि हाम्रो पहिला पिपी सेनिटाइजर मास्क हामीले बनाउने नेपालमा, तर पिपी बनाउँदा मलाई 800देखि 1500सम्म खर्च हुन्थ्यो कि, तर मैले 1500 नै बेच्छु भने फाइदा नआइ बेच्छु भने मैले राखेँ केही नै आएन। किन भन्दाखेरि चाइनाको 5000 थियो, मैले 8 8 थियो कि पैसा। म त्यही पिपीलाई एउटै थियो कि चाइनाको बनाएको यहाँ बनाएको एउटै नै, त्यसैले मैले 5000 बनाइदिएको त हान्दा फेरि है।
एउटै थियो।
त्यसपछि फेरि अब कसै पैसा थालेँ नेपालभरि म 2000 सिट जानु थालेँ। एउटा सिटमा कति फाइदा 800, धेरै फाइदा छ, 2-3 हजार फाइदा छ। दिनमा 3000 सिट जाँदा दिनमा 50-60 लाख कमायो। मलाई त निद्रै लागेन, तनाव मात्रै भयो। त्यसपछि 2-3 दिन हुँदा खातामा खर्च गर्नु नै बहुत थाल्यो थियो। मैले बन्द गरेर साह्रै घोडी बेचेर मैले 50,000 सिट त मैले पुलिसलाई मात्रै बाँड्दाखेरि थियो। मैले 260वटा आश्रममा खाना पुऱ्याइदिएँ। 200जना केटाहरूले एउटा घर, दुई चारवटा गाडी लिएर मैले मान्छेमा राखेको थिएँ। त्यति गर्दा पैसा भ्याइएन। थानकोटमा जडीबुटीमा जोरपाटी मैले आफ्नै केटाहरू लगाएर सिसाको केटा राखेर म त्यहाँ उपचार गर्थेँ। चेक तपाईँलाई थाहा छ, सानो एक सौ राखेँ। त्यति गर्दा पनि भ्याइएन। म त्यो बन्द गरेर त्यसमा मैले यता आइसोलेसन सेन्टर बनाइदियो। यहाँ नेपाल इन्डियाको बोर्डरमा गएर बसेँ होइन। मलाई लगभग त्यतिखेर भित्रै लागेन, कहिले पनि निद्रा लागेन, पैसा निद्रा लाग्यो, गाडी बाँच्छ, पैसा धेरै भयो, मलाई एकदमै तनाव भयो कि लास्टै तनाव, जिन्दगीमा सबभन्दा ठुलो तनाव त्यतिखेर लाग्यो कि।
पैसा धेरै भयो नि नलागेन।
अनि त्यसभन्दा पछाडि चाहिँ जब मैले पैसा यसो भ्याएँ होइन, नागामा मैले 3 महिना बस्छ नि, दुनियाँभर बाँडेर मैले पैसा भ्याएँ। लास्टमा 2 लाख त ऋण लगाएँ कि होइन। अनि एउटा पशुमा म त्यो दिन मात्र कलेजो फ्याँकेँ होइन। किन भन्दाखेरि चाहिँ पैसा पैसा कहाँ आयो, के आयो, के गर्ने, कसो गर्ने, भोलि होइन दुनियाँभरि त्यही नहुँदाखेरि चाहिँ छोरी भइहाल्छ हिँड्दा
टेन्सन, तनाव। अहिले चाहिँ पैसाको अभाव हुन्छ कि हुँदैन?
जस्तो अब अहिले तत्काल त अलिकति थोर थोरै कहिले हुन्छ होइन, किन भन्दाखेरि म व्यापार पनि जिरो, फाइनल बिरामी हेर्नु पनि छैन, तलब पनि छैन जस्तो भएर पनि होइन।
जिरो।
अब भनौँ न अब के गरिरहेको अहिले। अनि सानोतिनो अलिक व्यापारहरू त छ, तर अब एकदमै गाह्रो चाहिँ छ होइन।
छ।
फेरि क्राइसिस छ, कसैले सहयोग गर्नु पनि अलिकति पहिला त सबैले सहयोग गर्छ, अहिले पोलिटिकल सहयोग पनि गर्दैन रहेछ मान्छेलाई। विदेशमा पनि दुई चारजना नेपालीले मात्र, म कोही विदेशमा 1 रुपियाँ ल्याएन, सरकारसँग 1 रुपियाँ ल्याएन।
तपाईँ यति धेरै चिल हुनुहुन्छ नि डाक्टर साहब, तर तपाईँलाई किन धेरैले गजेडी गाँजा खान्छ, 24 घन्टा झ्यापमा हुन्छ किन भन्छन् होला यस्तो?
किन भन्दाखेरि चाहिँ मिडियाहरूले त्यस्तै पोर्ट्रे गरेको छ कि खासमा। किन भन्दाखेरि पार्टी मिडिया दुई प्रकारका छ, एउटा पुरानो पार्टीको मिडिया, एउटा नयाँ पार्टीको मिडिया।
हो, नयाँ पनि एक्ज्याक्टली।
पुरानो पार्टीको पनि म दुश्मन, नयाँको पनि दुश्मन। मैले हजारवटा राम्रो काम गरेर देख्दैन नि तिनीहरूले है।
देख्दैन।
फेरि म गाँजा अभियन्ता पनि हो, नेपालमा गाँजा बन्द गर्नुपर्छ भनेको। अनि मेरो बारेमा अरू के भन्नलाई त छँदै छैन। मैले कसैलाई ठगेँ भने, कसैको चोरेँ भने, कसैको रोटेँ भने, याद छैन, केही गरेँ भने त मैले। त्यही भएर चाहिँ उनीहरूले मलाई चाहिँ नराम्रो बनाउनु पऱ्यो नि त। म राम्रो हो त उनीहरूलाई थ्रेट छ होइन। म त खास यिनीहरू नै होस्, यिनीहरू नै सरकार बनाओस्, यिनीहरू नै प्रधानमन्त्री होस्, यिनीहरू नै सबै कुरा यिनीहरू नै होस्, म आफ्नो काम गर्छु बस्छु होइन।
ओके।
म ज्ञान ध्यान फैलाउँछु गर्ने, विश्व शान्ति सङ्गठन बनाउँछु बस्छु भन्ने कुराहरू। तर के छ भन्दाखेरि चाहिँ नेपालमा म राम्रो हुँदाखेरि धेरैको बिग्रिन्छ कि, म राम्रो हुन्छ कि। त्यो मलाई चाहिँ जसरी पनि बिगार्नु छ कि, नराम्रो बनाउनु छ कि यिनीहरूलाई। मलाई कसै यिनीहरूले मिडियामा त्यस्तै पोर्ट्रे गरेको छ, जनताले मेरो बारेमा त थाहा छैन। मैले सबैले भेट्न त भ्याउँदिनँ, सबैले मेरो बारेमा बुझाउनु पनि भ्याउँदैन। अहिले पनि नयाँ नयाँ मिडियाहरू पनि त्यस्तै छन्, पुरानो मिडियाहरू पनि त्यस्तै छन्। जन अरू भनेको पैसा छ फेरि, पैसा दिएपछि त मेरो बारेमा बयान गर भनेर दुई चारवटा मिडियालाई लेखेको राखिदिने, मेरो बारेमा 24 घन्टा बयान मलाई थाहा छ त्यति बेला। मैले अहिलेसम्म मिडियाले दिएको पनि छ, कुनै दिन पैसा पनि छैन।
त्यसो भए तपाईँले चुनावको लागि 1 रुपियाँ पनि खर्च नि होला अहिलेसम्म?
अनि खर्च त गरेको छु, खर्च त भइहाल्छ।
कति करोड सकाउनु भयो?
चुनावको लागि भनेर त मैले सकाएको छैन, समाजसेवा पनि 4-5 करोड चाहिँ मैले समाजसेवामै सकाएको छु।
चुनावकै लागि चाहिँ सकाउनु भएको
चुनावको लागि त मैले गरेकै छैन। चुनावमा मलाई चाहिँ के छ भन्दाखेरि अब मैले अहिलेसम्म मिडियालाई पैसा पनि दिएको छैन एउटा कुरा। अर्को कुरा भनेको चाहिँ मासु भात खुवाउन पनि म त्यति खुवाएको छैन। अब सँगै हिँडेको मासु भातै खुवाएँ भने त खाने, अब कोहीलाई म भेज हो सबैलाई भेज खुवाउन अनलाइन अनि चाहिँ अब नखुवाउँदै नआएको मलाई हिँड्दा अलिअलि खर्च त भइहाल्छ, 8-10 लाख 20 लाख त्यति धेरै खर्च पनि छैन।
त्यति धेरै खर्च भएको छ।
र मसँग खास मलाई चाहिँ त्यो पैसा दिएर त्यो म चेन्ज गर्ने खालको नि त, म फेरि निष्ठामा चाहिँ हुन चाहन्छु कि जस्तो मैले श्रमदान भनेको शिविर गर्दै थिएँ नि त, सरकार मेरो प्रपोजल राखेँ, म शिविर गरेर नेपालभरिका भारतमा शिविर गरेर मैले सबैलाई काम दिन्छु, एक दिन्छु भने सरकारले चाहिँ मलाई एकचोटि एउटा प्रोजेक्ट दिन्छु, तेरो चाहिँ टोटल बजेट 10 करोड हो, 3 करोड मन्त्रालयमा दिएँ, 3 करोड चाहिँ पाटनमा यहाँ इच्छाको मिलाउन दिएँ, 4 करोडलाई चाहिँ 1 करोड काम भयो अनि गर भन्यो, लेखा खा भन्यो।
ओके। हजुर। अलिअलि खा भनेर
अनि म चाहिँ भएछ यो जिन्दगीमा यस्तो काम नगर्नु होला है, किनकि तपाईँ गर्ने भाग्नु रोक्दिनँ, म चाहिँ यस्तो काम गर्दिनँ भनेर चाहिँ म चाहिँ निष्ठा गुमाउन चाहन्थेँ कहिले पनि।
ओके।
मैले एउटा पनि कुरा मैले निष्ठा चाहिँ गुमाएको छैन, इमान्दारिता चाहिँ नैतिकता चाहिँ गुमाएको छैन कहिले पनि, गुमाउँदै गुमाउँदिनँ। अनि कहिले कहिले म पनि अलिकति मबाट पनि गल्ती भएको छ, मैले धेरै कहिले म उत्तेजना आयो होला, फ्रस्ट्रेसन आयो होला, त्यो कामै त्यस्तै छ कि दिनभरि फ्रस्ट्रेसन नै सुन्ने हो। हस्पिटलमा बसेर दुनियाँभरिको पीडा हुन्छ, त्यो पीडा आफ्नो सर्छ नि त होइन।
सर्छ सर।
अब घाइते जेन्जीहरूको पीडा, यिनीहरूको पीडा पनि शहीदहरूको यिनीहरूको पीडा पनि आफ्नो सर्छ नि त। त्यो पीडा चाहिँ मान्छे आफू फ्रस्ट्रेसन आफूलाई रिस उठेर भन्दैन कि उनीहरूको रिस चाहिँ कसैले कसैले त बोलिदिनु पऱ्यो, पोखिदिनु पऱ्यो। हो त्यो रिस चाहिँ म पोख्दिनँ, देखेँ कहिले त्यो गर्दाखेरि चाहिँ अलिकति धेरै बोल्यो भने कहिले चाहियो त्यसमा। त्यसले गर्दा मान्छेले मौका पाएँ के हो कसो भन्ने कुराहरू पाएँ। ओभरअल भन्नुपर्दाखेरि चाहिँ खास म राम्रो त मलाई भन्नु त म राम्रो नराम्रो भन्ने कुरो बेकार हो, कसैलाई त्यही कुरा दामी लाग्छ। म धर्म त्यही चिज मन पर्दैन, सबैले अलिकति मन पऱ्यो भने त दुनियाँ चल्दैन नि, होइन?
कसैलाई त्यही चिज मन पर्दैन।
सबैलाई फरक फरक मनपर्छ, फरक फरक चोइस हुन्छ, सबैले मलाई राम्रो भन्दैछ भने चाहना मेरो पनि त गलत
चाहना।
होइन, त्यो पनि त गलत हो। कोहीले राम्रो बोल्नु पऱ्यो, कोहीले नराम्रो बोल्नु पऱ्यो, होइन?
एक दुईजना विरोधी निस्किनु पर्यो।
एक दुईजना फेरि निस्किनु पऱ्यो। मेरो वरिपरिका मलाई उचाले मात्र भयो भने त नराम्रो भयो, ओके साथी यो होइन यो भन्दैन पऱ्यो, यसरी गर भन्दैन पऱ्यो, यो यसरी हो भन्दैन पऱ्यो, होइन?
किन?
अनि देश नआउनुको मेन कारण हामीले सोच हो होइन त। के सोच्नु पर्यो, हाम्रो देश हाम्रो बनाउने हामीले भन्ने भावना बोकेर हरेक गाउँमा गएर मिलेर काम गऱ्यौँ भने त भइहाल्यो नि। बारे महिना किन राजनीति गर्नु पऱ्यो, चुनावमा एक दुईचोटि पहिला भोट मागे जसले जिते मिलेर अगाडि बढाउँ भनेर भइहाल्यो नि। त्यस्तोबाट मेरो कहाँ दुश्मन हो र? मान्छेलाई पऱ्यो छेउमा पऱ्यो मेरो कहाँ दुश्मन हो र? यो दुश्मन होइन, हामी सब एकै ठाउँको एकै गाउँको मान्छे हो। भगवान्ले आफ्नो एकै ठाउँमा मिक्सले राम्रो गर भनेर पठाइदिनु भएको, लडेर बस तर म भन गाली गर यो त्यो गर भनेर त होइन नि होइन र? यस्तो पवित्र भूमिमा जन्मिन पाउनु हाम्रो ठुलो भाग्य हो होइन र? अनि गरिब देशमा जन्मिने गल्ती होइन, गरिब देशमा मऱ्यो भने त आफ्नै गल्ती होइन। त्यसै नेपाल भन्ने देश गरिब होइन, स्वयं शिक्षा र नीति मात्रै गरिब हो। होइन तर यहाँ म यति साह्रो ढुक्कसँग मैले कामै गरेको खास सिरियस गर्ने होइन, किन त हामी त्यस्तो कामै गर्ने मान्छे होइन। मेलातिर मान्छे every day is a festival and every work is a festival.
Okay.
संसार कुनै पनि यस्तो देश छ नि जहाँ एभ्री डे फेस्टिभल छ, एभ्री वर्क फेस्टिभल हो, सबै काम फेस्टिभल अरू कहीँ छ दुनियाँमा छैन। त्यही म भारतमा गएर पढेँ बसेँ, अरू देशमा पनि गएँ, त्यहाँ मान्छेहरूको त्यस्तो युनिटी नै हुँदैन, हरै हुँदैन नि।
जति
जति हामीमा हुन्छ नि, हामी चिन्ने क्या दुइटा कुरा, हामी बिचको युनिटी खतरा दिएर भन्नुहुन्थ्यो कि सोच्नु न, हामी आर्मीमै कम छ भने एउटा इन्डियन नेताहरू भन्नुहुन्थ्यो कि मलाई त्यसमा त एयरफोर्सै छैन।
एकदम।
मैले त इन्डियाबाट त एयरफोर्सको ट्याग गरेर के हेर्छ सर, तेरो देशको एयरफोर्सको टप टप मान्छेको लिस्ट पठाउँछ को को रहेछ अनि आधी त निकाली हुन्छ होइन। भन्न चाहिँ धेरै देश मैले बचाइदिनु परेको छ, हाम्रो दाजुभाइ गरेर बचाइदिनु परेको छ, हामी पनि ठुलो भयो होइन हो त, it's true fact होइन।
एकदमै एकदम।
ब्रिटिसहरूले हामीले बचाइदिनु परेको छ, अमेरिकन आर्मीमा हाम्रो छ अनि हामी कमजोर हो त होइन।
एक्ज्याक्टली हो।
अझ म त 8 देखि 12 बजीसम्म आर्मी ट्रेनिङ कम्पलसरी गराइदिनु मेरो क्लास सबैजना योद्धा सबैजना लडाकु हामीले सेल्फ डिफेन्स पनि गर्न सकोस् न होइन।
आफ्नो लागि पनि होइन, सेल्फ डिफेन्स गर्न सकोस्।
दुनियाँको हामी त काली माताको सन्तान होइन, यो देश महिलाहरूले चलाएको देश हो कि पहिला होइन।
हो।
देउताहरूले नसकेर केही गर्ने भए नभएर अब चाहिँ शक्ति माता हजुर आइदिनु पऱ्यो भनेर धेरै तपस्या गरेपछि दुर्गा माता आएर होइन, महिषासुर थियो, रक्तबीज थियो नि त, उसलासम्म मारेको उसको रगत कस्तो खतरा थिएन होला सोच्नु त।
हजुर।
अहिलेसम्म फिल्महरू हेर्नुहोस् त, उसको जति रगत आउँथ्यो त्यसबाट अर्को राक्षस निस्किन्थ्यो, उसको रगत आउँथ्यो फेरि अर्को राक्षस निस्किन्थ्यो। त्यस्तोलाई पनि सही जितेको भने चाहिँ कस्तो होला सोच्नु त। हाम्रो पुर्खाहरू कति खतरा हुन्छ हाम्रो बाख्राहरू होइन।
ओके, अब हामी
हाम्रो महालक्ष्मी हेर्नुहोस्, महासरस्वती हेर्नु, उसले ज्ञान हेर्नु त कस्तो खतरा हाम्रो पुर्खाहरू हेर्नुहोस्।
एकदम।
28,000 ऋषिमुनिहरूले हेर्नु कति खतरा हुने डेन्जर होइन यिनीहरू। मेचीदेखि महाकालसम्म 14 अञ्चल थियो नि, सबै देवीको नाम होइन। त्यस्तो त्यस्तो देवीहरूबाट हामी उनीहरूको सन्तानमा त्यही जेन होइन। शिव चाहिँ हाम्रो पुर्खा होइन, संसारभरि ज्ञान दान योग फैलाएको उनले, भैरव हाम्रो पुर्खा होइन, त्यस्तो तन्त्र मन्त्र फैलाएको उनले होइन। हामी त त्यस्तो हुनुपर्ने हो नि त। जस्तो कुमारी हामी देवी मान्छ, हरेक देवीहरू हरेक कुमारीहरू देवी हुन् भन्न खोजेको होइन। कुमारी भनेको देवी कसैले पनि कालो बुढी नजर चाहिँ नहेर भनेर त्यो सिकाएको हो हामीलाई त होइन।
ओके।
अनि बिहा भएपछि फेरि मातृ देवी, माता देवी हो फेरि होइन। अब त हरेक प्राणी हरेक चिज हरेक ढुकमा हरेक मन्दिरमा देवी देवता मान्छ नि।
ओके, अब हामी डाक्टर साहबसँग एउटा रमाइलो गेम खेल्छौँ, अन्तिम अन्तिममा पनि छौँ होइन, किनभने डाक्टर साहबको यस्तो मिठो तपाईँले इन्ट्रेस्टिङ बारेमा भन्नुहुन्छ कि सुनिरहन मन लाग्छ होइन।
ल
सो अब एकदम अलिकति रमाइलो खालको गेम छ होइन, तपाईँकै बारेमा हो, यस्तो केही छैन, एकदम सरल छ, सिम्पल छ होइन।
ल
तपाईँले गेम राम्रोसँग खेल्नुभयो भने यहाँ दुईवटा गिफ्ट ह्याम्परहरू छन्, गिफ्ट ह्याम्परहरू तपाईँले लैजान सक्नुहुन्छ, नभए चाहिँ यो यहीँ नै बस्छ।
हुन्छ।
सो राम्रोसँग खेल्नु होला होइन। डाक्टर साहबसँग 20 प्रश्न, 20वटा प्रश्नहरू छन्, फटाफट जवाफ दिनु होला। पहिलो प्रश्न रहेको छ, तपाईँको नाम कसले राखिदिनु भएको हो?
मेरो नाम नारायणको नाम चाहिँ कमल प्रसाद अहिले त त्यो चाहिँ मेरो मैले गुरुले राखिदिनु भएको होइन।
हजुर हजुर।
अनि मेरो निकोलस प्रसाद चाहिँ म 8 क्लासमा पढ्नु आङ्ग्ल मेरो माध्यमिक राखेको कमलै थियो।
त्योभन्दा अगाडि के थियो?
अहिले मेरो नाम कमलै हो घरमा
कमल चाहिँ। अङ्कल र तपाईँ आफै दुईजना मिलेर राख्नु आफ्नो नाम। Wow, interesting.
Nicholas भनेर त्यहाँबाट राखेको थिएँ नमा पढ्दाखेरि। त्यसपछि अहिले त निकोलस भनेको चाहिँ कमल घरमा मात्रै बसेर
ओके, तपाईँको उमेर कति हो?
अब अहिले 31 वर्ष, फागुन 21 गते 32मा लाग्छ।
ओके, तपाईँको हाइट कति छ?
5'9", 5'10" जस्तो छ।
ओके, अहिलेसम्मको तपाईँको कुल कमाइ कति होला?
राम्रो धेरै नै कमाएको छु पैसा त।
लगभग कति
आफैले कमाएको चाहिँ 1-2 करोड जति मलाई चाहिँ सकाउँदैन भनेर 3 करोडसम्म।
छ होला होइन? ओके, अब अहिलेसम्म एकदमै धेरै कति कमाउनु भएको छ एक दिनमा?
त्यही भन्ने त अफिसमा खानु आएकै कुरा 15देखि 20 लाखसम्म भन्नुभयो आएको होला।
ओके,
निद्रै लागेन पैसा बढी भएर।
कुनै दिन चाहिँ नि तपाईँले पैसा हराउनु भएको छ?
म डेलीहरू हुन्छ मेरो सामान पैसा पनि एकचोटि केही लाउनु हुँदैन। अनि एकचोटि चस्माहरू हुन्छ, एकचोटि के केहरू हुन्छ त्यो भयो।
ओके, आफूसँग भएको सबैभन्दा बढी बहुमूल्य चिज के छ तपाईँसँग?
राम्रो छ।
अहिले पनि छ? खै एकचोटि देखाउनु मिल्छ? मिल्दैन। ओके,
अर्को यन्त्र पनि छ, एकदम डेन्जर डेन्जर खालको।
वा, सधैँ लिएर हिँड्नुहुन्छ, त्यसले तपाईँलाई रक्षा गर्छ। वा, एकदमै धार्मिक हुनुहुन्छ है हाम्रो डाक्टर साहब। ओके, तपाईँलाई सबैभन्दा मनपर्ने कलर चाहिँ कुन हो?
मलाई त्यो भनौँ न हरियो मनपर्छ मलाई एकदमै।
किन, केही छ त्यसमा?
जस्तो आएर पनि एकदम आनन्द हुन्छ क्या हरियाली हेर्दाखेरि। अर्को भनेको चाहिँ के हुन्छ भन्दाखेरि पुरानो हावाहरू नखेली त्यस मलाई एकदम मनपर्छ कि यो कुराहरू।
फेरि दर्शकहरूले हरियो भनेर भन्ने बित्तिकै फेरि जरिबट्टी बुझ्छ होला।
अनि त्यो रङ हुन्छ क्या हामीलाई डक्टरहरूमा सबमा सुतीको सबमा आनन्द आउने कलर चाहिँ ग्रिन है।
त्यही भएर तपाईँको मुस्टरीमा ग्रिनहरू धेरै राख्नु।
अर्को चाहिँ रातो र निलो पनि मनपर्छ मलाई।
ओके
नेपालको नि त त्यही भएर रातोले वीरता देखाउँछ, निलो शान्ति पिस देखाउँछ।
ओके, मनपर्ने खाना के हो तपाईँको?
त्यस्तो भएर मलाई सबभन्दा बवाल लाग्ने चाहिँ तिनवटा कुराहरू छ मलाई। मधेसको खाना छ नि मिठो लाग्छ यो, अनेक अनेक हुन्छ त्यहाँ के हाल्छ, तर्कारीको खाना एकदम मिठो लाग्छ, नेवारीको खाजा मिठो लाग्छ मलाई।
ओके
त्यतिका गुन्द्रुकको ढिँडो त मैले
ओके, मनपर्ने ठाउँ कुन हो तपाईँको?
मेरो नेपालभरिकोसम्म विदेश प्लेस भनेको दार्चुला हो।
वाउ।
कफी हिमाल मलाई यस्तो मन परेको ठाउँ, त्यहाँको भ्याली छ। भ्यालीको त बिर्सेँ मैले आज जग्गा पनि किनेर आएको थिएँ। यस्तो खतरा छ कि त्यहाँ खतरै छ नि तलपट्टि पनि ध्यानमा। अनि वरिपरि हिमाल होइन, हिमाल पनि कस्तो भन्दाखेरि चाहिँ यो रुखै रुख भएको वाला हिमाल, बिचमा ताल पोखरी वरिपरि भ्याली छ कि त्यहाँ रुखबा पनि त्यस्तो एकदमै मलाई त बेस्ट प्लेस हो, एकदमै बेस्ट प्लेस हो वर्ल्डलाई।
ओके ओके
अनि मलाई चाहिँ त्यही ठाउँमा गएर कैलाश पर्वत पनि मलाई त्यसरी आउनु त्यही गएर बस्नु मन छ।
ओके, कुनै दिन टेन्सन हुँदा तपाईँ कस्तो खालको गीत सुन्न मन पराउनुहुन्छ?
मान्छेलाई चाहिँ खास त टेन्सन नै हुँदैन दिमागमा मलाई खास।
ओके।
त्यस्तो बेलामा चाहिँ म सबभन्दा धेरै सुन्ने चाहिँ मैले यो शिव मन्त्रहरू नि शनिबार अथवा दस्तरी नवामी सात सातहरू कमाइन चिदानन्द रूपम शिव ओम शिव ओम गीतहरू म चाहिँ स्पिरिचुअल गीतहरू चाहिँ धेरै सुन्छु, यिनीहरू चाहिँ आइहाल्छ। मलाई चाहिँ हरेक दिन मैले सुन्न चाहन्छु रोमान्टिक गीतहरू कहिले जस्तै।
ओके, कोहीसँग झगडा परेको छ कि छैन? फाइट केही कुराले?
स्कुलमा चाहिँ परेको थिएँ एकचोटि। म खास प्लस टू पछि कहिले झगडै परेन कि, सरकारसँग त पऱ्यो कहिले, पुलिससँग पऱ्यो होइन। नभए बाहिरतिर झगडा परेको भने अब एमाले केटाहरूसँग सिमतर्क एकचोटि पऱ्यो होला, तर मैले केही भनिनँ, जथर्काएन धन्यवाद भन्ने त्यस्तो पनि भएन।
ओके,
त्यस्तो म झगडा चाहिँ परेँ होइन त्यति धेरै।
अहिलेसम्म तपाईँले चोरी गर्नु भएको छ कि छैन?
छन्।
चोर्नु भएको छैन अहिलेसम्म? ओ my God, कस्तो राम्रो बानी।
हामी त्यो त्यस्तो कहिले पनि भएन कि बच्चादेखि चोर्नै परेन कि बच्चामा पनि म प्यारो, अब ड्याडीले पनि पैसा दिने, मम्मीले लुकाएर दिने, हजुरआमाले लुकाएर दिने, हजुरबाले लुकाएर दिने, मैले त धेरै पैसा दिने होइन। त्यो भइसकेपछि मलाई चोर्नै नपर्ने भइसक्यो। त्यही भएर कहिले मलाई आवश्यकै परेन कि।
अहिलेसम्म तपाईँले रक्सी पिउनु भएको छ कि छैन?
पहिला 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 शिवरात्रिमा एक दुईचोटि कहिले।
गाँजा खानु भएको छ कि छैन? ओके, कस्तो राम्रो साँचो बोल्नु हुँदो रहेछ। एकदमै। अब तपाईँले अघि पनि खानाको कुरा भयो होइन, तपाईँलाई चाहिँ खाना बनाउन आउँछ कि आउँदैन?
तर 10-12 वर्ष भयो मैले खानै नबनाएको चाहिँ खास। तब स्कुल पढ्न आएर पकाएर खाएर जान्थेँ, 4 क्लासदेखि 9 क्लाससम्म आफै पकाएर अनि
ओके, अहिले चाहिँ खाना बनाउनुहुन्न?
फुर्सदै भएन हुन्छ नि आजकल चाहिँ।
अब तपाईँ अनम्यारिड हुनुहुन्छ, यता सोध्ने प्रश्न नै भएन, अघि तपाईँले भनिसक्नु भएको छ होइन। एकदमै जिन्दगीको कालो दिन चाहिँ के रह्यो तपाईँको लागि अहिलेसम्म?
त्यो जुन मैले अहिले सुसाइड गर्दै नि त्यो दिन एकदमै कालो दिन हो है। अनि विशेष दिन भन्नुपर्दा त्यो दिन म डेन्जर रोएँ कि खास एकदम राम्रो म अरू थिएँ है त्यो दिन। अनि खास त ठुलो कुरा थिएन भएपछि मलाई त्यो घरमा है अनि हजुरलाई लास्ट हुने मलाई नि यस्तै नराम्रो लाग्यो क्या त्यो दिन।
घरको भैँसी भन तपाईँ।
हजुरलाई लास्ट हुनुभयो होइन, अनि म पनि दिनभरि लास्ट हेर्नु भयो कि त, किनभने मैले सबभन्दा धेरै माया गर्ने मेरो हजुरबा है। एकदम पत्ली हुन्छ बाहिर पनि हुन्छ म
सरी, होइन,
होइन हजुरबा एकदम रोइनु भयो क्या त्यो दिन होइन। अब खास 5मै पढ्थेँ, 4 क्लास पढ्थेँ पढ्थेँ होइन। म स्कुलबाट आएको थिएँ, हजुरआमा आएर रोइ रोइ
तपाईँले सोध्नुभयो किन रुनुभयो भनेर?
खाने भएपछि अहिले त्यो अनि म पनि यति धेरै रोएँ, म जिन्दगीमा त्यति धेरै कमै रहन्छु होला कि सायद।
होइन, भैँसी मर्दा त रुँदाखेरि त केही नराम्रो त होइन, तर अब अहिले सम्झिँदाखेरि चाहिँ
त्यही भएर म आफैलाई हुन्छ नि त, त्यो दिन चाहिँ उहाँ त्यस्तो कुन दिन म सबभन्दा धेरै रोएँ भने नराम्रो त्यही नै हो कि
घरमा भैँसी मरेको दिनमा एकदम धेरै रुनुभयो। वा, इन्ट्रेस्टिङ।
खास त्यो दिन हजुरबा धेरै रुनुभयो, हजुरबा पछि मेरो सबभन्दा धेरै मैले माया गर्ने हजुरबा सिस्टरमा।
ओके
अनि अहिले पनि मेरो हजुरबाको फोन आएर लसुट जति आइसकेको छ नि त्यहाँ त्यो भने एकछिन बसेर
ओके
म हजुरबाको आँसु देखेर म त्यो दिन चाहिँ म आफैलाई नै अचम्म लाग्छ, म त्यति धेरै रोएँ भन्ने सम्झिँदाखेरि।
ओके
त्यो चाहिँ एकदमै श्रेष्ठ थियो।
ओके, हप्तामा कतिचोटि नुहाउनुहुन्छ तपाईँ?
अब खास त 2-3 दिन लिएर आएर अनि सोमबार आउँछ र शनिबार आउँछ, के भएर त्यो गर्मी छ भने चाहिँ नुहाइन्छु, जाडो छ भने हप्ता हप्ताको एक दिन म फेरि महिना हेरेर पनि हुन्छ, यो महिना चाहिँ अलिक धेरै
जाडोमा चाहिँ अलिकति अल्छी लाग्छ। ए किन हो माघमा?
माघको महिना अध्यात्ममा चाहिँ खतरा महिना स्वस्थान भयो।
हो, श्री स्वस्थानी होइन?
अनि माघे सङ्क्रान्तिदेखि चाहिँ खास यो माघे सङ्क्रान्ति भनेपछि स्वर्गलोकको चाहिँ नयाँ वर्ष होइन, स्वर्गलोकको भगवान्हरू आउने दिन, त्यो दिन चाहिँ देवघाटमा चाहिँ सबै भगवान्हरू आउँछन्।
हो हो हो।
अनि समान देव आफ्नो ठाउँमा जान्छन्, पशुपतिनाथ ठाउँमा जान्छ, आफ्नो स्थानमा जानुहुन्छ कि यहाँ यो महिनाभरि बसेर चाहिँ उहाँहरू फर्केर जाने बेला यो सिजनमा म खास जुन एकदम धेरै ध्यान तपस्या चाहिँ यो सिजनमा म बढी गर्छु कि आज यो महिना नतिर चुनाव लागेर म कर्णालीमा गएर त ध्यान गर्ने मात्रै थिएँ कि
कस्तो राम्रो। अझै दुईवटा प्रश्न बाँकी छन्। 20 प्रश्न भनेको थिएँ होइन, 18 भयो, 19 नम्बरको प्रश्न रहेको छ। तपाईँलाई त अब अघि नै पनि धेरै कुरा आइसकेको छ। सो बालेन कि गगन भनेर सोध्यो भने को रोज्नुहुन्छ?
म त भारत
त्यसो भए रवि कि बालेन त?
दुईवटामा रोज्नु पऱ्यो मैले रविलाई,
ओके
किन भन्दाखेरि चाहिँ रवि त त्यति धेरै अहङ्कार चाहिँ छैन। अघि कुरा भनेको चाहिँ वरिपरिको टिम कम्पिटेटिभ हेर्दाखेरि राम्रो लाग्छ कम्पिटेटिभ।
ओके। अब जाँदा जाँदै गुमेको चिज भगवान्ले आउनु भएर तपाईँ शिवको एकदमै ठुलो भक्त होइन, शिवजीले आएर सपनामा तिमीले कुनै चिज गुमाएको छौ, त्यो चिज माग, म तथास्तु भन्छु, तिमीले पाउँछौ भनेर भन्नुभयो भने तपाईँ के माग्नुहुन्छ?
वास्तवमा देशै माग्छु खास भन्दाखेरि त राम्रो देश त्यसको समृद्धि, त्यसको खुसी माया नै माग्छु यसले। खास त अब अलिकति त्यो आफ्नो पर्सनल कुरा, मैले खास पर्सनल के कुरा माग्दै माग्दैन, म भगवान्मा जाँदा नि म एउटा कुरा मात्रै माग्छु, यो देश बचाउन सकौँ, सारा नेपाली हँसाउन सकौँ, दुनियाँबाट सकेर सानो नेपाली हुन सकौँ। नेपालको जुन इतिहास थियो, नेपालको जुन गौरव थियो, नेपालको जुन वीरता थियो, नेपालको जुन स्वयं गुमेको छ, त्यही कुरा दुइटा माग्छु भगवान्सँग, देशै माग्छु। भावले के माग्, मलाई के चाहिएको छ, मलाई धेरै भएको छ, मैले लगेको थिएँ होइन।
ओके, केही दिन चाहनुभयो भने के दिनुहुन्छ?
मसँग जे छ म त्यस दिनुपर्ने नि केही छैन, म त यहीँ घाममा त खाने दिन चाहन्छु।
ओके,
यो देश
कस्तो राम्रोसँग गेम खेलिदिनु भयो। सो एकदमै राम्रो गेम खेलिदिनु भयो, एकदमै thank you so much, जित्नु भयो तपाईँले होइन, एकदमै धेरै हँसाउनु पनि भयो।
हामीले
सो त्यही हँसाएको बाबत चाहिँ तपाईँलाई म एउटा त्रियो मालिस तेल दिन चाहन्छु। तपाईँ अब यस्तो दिनभरि भागदौड गरिराख्नु भएको छ, कति धेरै शरीर दुख्छ होला, साँच्चै नै क्या तपाईँ आफ्नो लागि नसोच्ने व्यक्तिमा पर्नुहुन्छ। सो शरीर दुखेको बेलामा एकदमै धेरै रिलिफ गर्छ। तपाईँले भनेको जस्तो यो 100% नेपाली प्रडक्ट हो होइन, नेपालमै भएको जडीबुटीहरूबाट मिश्रण भएको यो त्रियोग मालिस तेलले जिउको दुखाइलाई एकदमै कम गर्छ। तपाईँले सायद सोसियल मिडियातिर देख्नु भएको होला।
अब खास यो अस्ति मैले एउटा दिन भएको मम्मीलाई दिएको थिएँ, यो चाहिँ मेरो हजुरबाको दिन चाहन्छु म चाहिँ।
ए ओके, ल भइहाल्छ नि।
मेरो हजुरबाको चाहिँ ढाड दुख्छ अनि घुँडा दुख्छ कि, ल हजुरबा म हजुरलाई चाहिँ स्पेसल ढाड दुख्छ पिरियडमा यस्तै।
त्रियोग मालिस तेल।
अब म चाहिँ के भन्दाखेरि चाहिँ यो खास जुन मैले आयुर्वेद र यतापट्टिको दुइटै कुरा हेर्दाखेरि चाहिँ यो तेलहरू चाहिँ कम्पेरिटिभली यसले गर्दा फाइदा छ कि यो पैसा पनि विदेश जाने भयो, अर्को कुरा बिमारी पनि भयो, अर्को कुरा कम भयो, अर्को कुरा भनेको चाहिँ त्यस साइन्टिफिकली पनि प्रुभ इफेक्टिभ कुराहरू पनि हो। कुराहरू जस्तो हामीले दिने पनि जस दबाईलाई चाहिँ सप्रेस गर्ने कि पेटलाई पर्मानेन्ट निको बनाउने चाहिँ हुँदैन जो हामी त शरीर छ नि त। अनि त्यो हुँदाखेरि चाहिँ नेपाल बन्नु पऱ्यो भने यही कुरा बेचेर बन्ने, नेपाल बन्ने भनेको चाहिँ दबाईले चाहिँ नयाँ दबाई पत्ता लगाउनु सक्दैन। यो बेच्ने यो ज्ञान साथमा नेपाललाई डेभलप गर्नु सत्य साथी त्यो होइन। अनि चाहिँ हामीले बेच्ने चाहिँ हाम्रो इतिहास, हामीले आफ्नै होइन, हामीले संस्कृति, आफ्नै परम्परा, आफ्नै कुरा त्यस्तो र मैले नेपाल कुरा सिम्बोल नेपालमा 6000 करोडको औषधि आएको छ। होइन, 6000 करोड भनेको ठुलो कुरा होइन। होइन, त्यो मध्ये हामीले यस्तै यस्तै बनाएर हामीले पनि 6000 करोडको एक्सपोर्ट गर्नु बाहिर अनि ब्यालेन्स भयो नि त। त्यो भएर चाहिँ तपाईँले यो औषधि किन्ने बेलामा या खानेकुरा किन्ने, लाउने कुरा किन्ने बेलामा सकेसम्म चाहिँ मेड इन नेपाल किनिदिनु सक्छ, मेड इन नेपाल काम र तपाईँलाई पाउडर भएन अब अनलाइनमा हाम्रो उठाउँदै पाउँदैछ, उठालो.com भनेर भर्खर यहाँको वेबसाइटहरू सब रिलेटेड छ।
ओके, अब अर्को पनि एउटा प्रोडक्ट।
त्यहाँबाट चाहिँ तपाईँ नेपालमा दुई कुरा नै पाइँदैछ। अब यो कुरालाई म रिक्वेस्ट गर्न चाहन्छु, एकजना हाम्रो चाहिँ खास अहिले भेन्डर कनेक्सन गरिरहेको छ, यो पनि एउटा हाम्रो काम गरेँ होइन। अनि त्यही भएर हामी लङ टर्म एउटा बिजनेस रिलेसन पनि बनाउँ, नेपाल बनाउनलाई चाहिँ आफै यसरी पनि बनाउनु।
ओके, अब अर्को पनि मेरो हातमा रहेको छ, यो चाहिँ अमृत चिया हो होइन। ग्यास्ट्रिक छ कि छैन तपाईँलाई?
मलाई चाहिँ छैन।
छैन। तर नेपालीहरू त रोगै हो, तपाईँ डक्टर भएको हिसाबले अलिकति हेल्दी हुनुहुन्छ।
खास ग्यास्ट्रिक हुनुको कारण टेन्सनहरू, स्ट्रेस हामी स्ट्रेस फ्री भयो भने यो ध्यान गऱ्यो भने ग्यास्ट्रिक स्यास्ट्रिक पनि ठिक हुन्छ र यो पनि राम्रै छ असर भयो।
ओके, यो अमृत चिया म एक सेकेन्डमा थोरै म बोल्छु। यो चाहिँ अमृत चिया हो, यो चाहिँ नेपाली प्रोडक्ट हो। यसले चाहिँ ग्यास्ट्रिक 100% नै निर्मूल बनाउँछ, किनकि नेपाली प्रोडक्ट हो, नेपाली धेरै जडीबुटीहरू मिश्रित रहेको छ र यसले राम्रोसँग डाइजेस्ट पनि गर्छ।
राखेको जस्तो लाग्छ निम्बत्ता अम्ल यो खन्त्रै कुरा किन पुँदैन त्यसमा अनि प्याज तुलसी यो कुराहरू चाहिँ एकदम राम्रो हो।
सो तपाईँले
खास म पहिला पहिला जस्तै हामीले चाहिँ यो कसरी काम गर्छ जस्तो लाग्थ्यो, यसमा चाहिँ खतरा कुराहरू हुँदो रहेछ, एन्टिब्याक्टेरिया अनि यो यसको कुरा चाहिँ राम्रो हुँदो रहेछ।
यसको ब्याग छ
र यो कुराहरू हामीले चाहिँ आफूले प्रयोग गऱ्यो भनेको यो कुराहरू हामीले प्रयोग गऱ्यो भने के केलाई फाइदा हुन्छ सोच्नु न। यो प्रयोग गऱ्यो भने एउटा कम्पनीलाई फाइदा भयो, त्यहाँ रोजगार खाने चाहिँ सहयोग मान्छे पायो।
एकदम मान्छे
अर्को भनेको हाम्रो जमिनको जडीबुटीहरू सदुपयोग भयो, त्यो फाइदा भयो। अर्को भनेको यसको व्यापार गर्दा हुँदैन त हाम्रो त्यहाँ त्यसलाई फाइदा भयो। नेपालको प्रडक्ट मार्केटिङ गर्दा हामीलाई पनि फाइदा भयो होइन। अर्को कुरा हामीले नेपालको पैसा विदेश गएन, प्रडक्ट पठाएर चाह्यो भने अन्तिममा म के भन्छु भन्दाखेरि चाहिँ नेपाल युवा बेचेर देश बन्दैन साथी, युवाले उत्पादन बेचेर धनी हुन्छ, खोला बेचेर देश धनी हुँदैन साथी, कसैको पानी खान्छ जडीबुटी बेचेर धनी हुन्छ।
यो कुराहरू त्यो यो बेचेर चाहिँ देश धनी बनाउने हो, युवा बेच्ने चाहिँ होइन है। 3 करोड युवालाई रोजगार दिनु, 11 लाख 12 लाख बेरोजगार छन्। हामीले एक वर्षमै हामीले एक पालिका 300 रोजगार र 3 लाखसम्म रोजगार दिन सकिन्छ र 3 वर्षमा छन् हामीले चाहिँ 20 स्टाफलाई रोजगार दिन सकिन्छ। अनि देश हामीले गरिब हुँदै होइन, खास नेपाल माइन्ड होइन कि ल्यान्ड माइन्ड लक कन्ट्री हो। किन भन्दाखेरि चाहिँ हाम्रो माइन्डमा कि ढक्कन लगाएको बन्यो मैले धेरैचोटि भनेको कुरा होइन।
ओके, अब जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
म नेपाली जनताहरूलाई र सम्पूर्ण रूपन्देहीवासीहरूलाई म चाहिँ खास देश बन्न आएको है। मलाई स्वार्थ कमाउनु घुमाउनु केही पनि छैन है। म हजुरहरूको सेवा गर्न चाहन्छु, मौका दिनु होला। म एक्लै भए पनि होइन, या हाम्रो टिमहरू सबैजना छौँ हामी देशभरिबाट, हामी मिलेर चाहिँ यो देशलाई संसारकै खुसी देश, धनी देश सबभन्दा पहिला आत्मनिर्भर बनाउन चाहन्छौँ र शिक्षा स्वास्थ्य फ्री सुरु गर्न चाहन्छौँ र संविधानमा चाहिँ प्रदेश खारेजहरू गरेर प्रशिक्षण कार्यकारी गरेर हाम्रो वैदिक सनातन राष्ट्र नेपाल बनाउन चाहन्छौँ। यो देशको हरेक हरेक गाउँमा चाहिँ हामीले 300 रोजगार प्रत्येक वडामा सिर्जना गर्न चाहन्छौँ, हरेक वडामा पैसा फैलाउन चाहन्छौँ, हरेक झाडीमा जडीबुटी फैलाउन चाहन्छौँ र हरेक नेपालीहरू संसारको गुरु बनाउन चाहन्छौँ। के यस्तो होस्, अमेरिका जाँदा ओहो बुद्धको देशबाट आउनुभएको अरे, शिवको देशबाट आउनुभएको अरे, उहाँको चाहिँ कुरा मात्र सुन्यो भने आदि रोग निको हुन्छ अरे, पुरै टेन्सन टाढा हुन्छ अरे, शान्ति हुन्छ अरे होइन। उहाँ त पुरै नेपाल काली माताको स्थानबाट आउनुभएको अरे, दुर्गा माताले उहाँको त शीर्ष ढोग्यो भने हामी सम्पूर्ण आशीर्वाद पाइन्छ। त्यो खालको भावना होस्। नेपालको हरेक माटोमा भगवान् हुनुहुन्छ, हरेक ढुङ्गामा शालिग्राम हुनुहुन्छ, हरेक ढुङ्गा पानीमा हुँदैछ। हाम्रो देश गरिब होइन, सोच विचार नीति गरिब भएको हो र देश सबैले मिलेर बनाउने हो। अनि डालिङले देश बनाउनु लागि, रविले बनाउनु लागि, भर्तले बनाउनु लागि, दुर्गा निगोरसले बनाउनु लागि, म कहाँ देश बनाउन सक्छु? सक्दिनँ मैले। तर हामी सम्पूर्ण 3 करोड नेपाली चाहिँ नेपाल भनौँ, नेपाली भनौँ, धेरै जो होइन धेरै भक्त नभन्नु कि सक्छ है। हामी पार्टीभन्दा माथि देश सोच्छौँ, जनता सोच्छौँ र देश बनाएको एउटै खाका छ कि एउटै खाका के भन्दा जोसुकै आओस्, प्रधान जोसुकै आओस्, उत्पादन चाहिँ हुनैपर्छ। उत्पादन बिना देश बन्दैन, एकता हुनैपर्छ, एकता बिना देश बन्दैन, इज्जत सम्मान हुनैपर्छ, बन्दैन। त्यो बिना नेपालको आफ्नो सांस्कृतिक परम्परा बच्नैपर्छ, त्यो बिना पनि देश बन्दैन होइन। सरकारलाई जिम्मेवारी शिक्षा स्वास्थ्य घरमा पुऱ्याइदिने, म पुऱ्याइदिन्छु, तपाईँहरूले होस् है। यति कुरा अन्तिममा हजुरहरूलाई चाहिँ यो देश नबन्नुको मेन कारण नैतिकता र इमान्दारिता नहुनु, निष्ठा नहुनु। हामी चाहिँ निष्ठावान हुन चाहन्छौँ र संसारलाई देश कस्तो हुनुपर्छ भन्दा नमुना देश 8 वर्षमा बनाएर संसारभरि स्वर्ग बनाउनलाई सत्य र शान्ति फैलाउन चाहन्छौँ। र नेपाललाई हामीले एकदम स्वर्गको एउटा एकदम इमेजिनेसन छ नि, हाम्रो अग्म बर्म ऐजो माइजो होइन, माया प्रेम, हाम्रो गाउँ ठाउँ, यही हो कि स्वर्ग हुने खास। यो न स्वर्ग कहाँ छ? तपाईँलाई सबभन्दा खुसी कहाँ लाग्छ? त्यो बच्चा घरमा आएर, त्यो आमा घरमा आएर, त्यही लाग्ने, त्यही स्वर्ग लाग्छ होइन। हाम्रो सोचले नै हाम्रो जीवन स्वर्ग हुने, हामी सोचले नर्क हुने।
तपाईँ शिवको भक्त भएको हिसाबले होइन, अब तपाईँले धेरै कुरा त भनिसक्नु भएको छ, केही भजनहरू मार्फत सन्देश दिन चाहनुहुन्छ त? तपाईँ त धेरै भजन सुन्ने मान्छे हो, अघि पनि।
होइन, दिन्छु है त। जस्तो के छ भन्दाखेरि चाहिँ कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तं हजुर, हामी संसारभरि करुणा फैलाउन आएका होइन, संसारको जस्तो गोरो भएका शिवलाई अनुयायी आएका हौँ होइन।
ओके ओके।
त्यसै कालामा नाग लागेका हाम्रो प्रभाव भयो, झन् शिव पार्वतीलाई साक्षी राखेर चाहिँ सधैँभरि मनमा वसन्त राखेर संसारभरि एउटा सत्य र शान्तिको फैलाउन आएका हौँ भन्ने कुराहरू हो। त्र्यम्बकम यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्योर्मुक्षीयमामृतात् के हो भन्दाखेरि चाहिँ अनि यो त्रिकालदर्शी तिनवटा लोकका राजा होइन, सबै तिनवटा सबै कुरा उहाँको शिवलाई चाहिँ होइन यजन पूजन सबै कुरा गरेर चाहिँ होइन सुगन्ध उहाँको फैलाउने तरिकाले एउटा के पुष्टि गर्न चाहन्छु भन्दाखेरि चाहिँ मेरो जीवनबाट जुन मृत्यु मोक्ष यो जीवनको मृत्युको चक्करबाट चाहिँ मलाई ट्याक्कै निकालेर चाहिँ त्यो पनि के अरे पूर्वमा रोकमिलो जस्तो मुलालाई गोडेर जमिनबाट छुट्याइन्छ नि, त्यसै गरेर मलाई पनि ठ्याक्क मुला भाँचे जस्तो टक्क योबाट मृत्यु र बन्धनको जुन यो चक्र होइन, यो चक्कर छ नि, डर छ नि, मर्ने के यो पाउने के योबाट चाहिँ मलाई टाढा राख्थ्यो भन्नु चाहिँ यो चाहिँ यो भयो होइन। जस्तो असत्यमा सत्यमा तमसोमा मृत्युमा अमृतम गमय भन्नु आउँछ चाहिँ असत्यमा थोरै सत्य छान्ने प्रयास हाम्रो, अन्धकारमा थोरै उज्यालो छान्ने प्रयास हाम्रो होइन। अनि पछाडि अर्को भनेको चाहिँ के भन्दाखेरि यो जुन एकदमै पीडा छ नि त, यसमा चाहिँ अमृत दिने प्रयास हाम्रो भन्ने कुराहरू। अर्को तपाईँले जुनै पनि मन्त्रहरू हेर्नु हजुरले, जस्तो शिवताण्डव होइन, ताण्डव गलत चल्ने पर्व अब जस्तोले गर्दै धेरै कुराहरू अन्तिममा अनन्त शिव शिवम भन्छ नि त, तनै शिव होस् भन्नुहुन्छ होइन, तनै शिव होस् भन्नुहुन्छ होइन। जस्तो भैरव अष्टकम भयो होइन, अनि चाहिँ यो कस्तो खतरा काल अब कष्टदेखि लिएर हरेक कुराहरू, अनि जस्तो तनै रुद्र होस्, तनै भैरव होस्, तनै सबै कुरा होस् भन्ने कुरा हुन्छ कि त्यहाँ होइन। अनि यस्तो सुन्दै जाँदाखेरि सबै कुरो हेर्दै जाँदाखेरि चाहिँ एकदम दुर्गादेखि एकदम खतरा कुराहरू छ नि कुराहरू। यो इतिहास बुझ्यो भने के हुन्छ भन्दाखेरि हामी शिवलाई बुझ्यो भने जिन्दगी बुझिन्छ, पक्कै बुझिन्छ, जिन्दगी मजा आउँछ। त्यो चाहिँ जबसम्म अध्यात्ममा थिएन मलाई जिन्दगी मजा थिएन। जब मेरो तेस्रो आँखा खुल्यो नि होइन, त्यसपछि मैले पृथ्वी स्वर्ग देख्न थालेँ, सबै मान्छे भगवान् देख्न थालेँ होइन, हरेक चिजमा मैले भगवान् देख्न थालेँ, हरेक चिजमा मैले अमृतै देख्न थालेँ। एकदमै जीवन नै खतरा हुँदै गयो त्यसपछि होइन। अनि अहिले चाहिँ जो यो मेरो त यति धेरै बुझ्न पाएँ, नाथै हुन पाइयो, नाथ हुन पाउनु सबभन्दा ठुलो कुरा मेरो लागि।
हस्, यहाँलाई एकदमै जितको एकदमै अग्रिम शुभकामना। रूपन्देही क्षेत्र नम्बर 2बाट तपाईँ जुत्ता चिन्ह लिएर स्वतन्त्र उम्मेदवारको रूपमा आउनुहुन्छ। पक्कै पनि रूपन्देहीको जनताले तपाईँलाई पत्याउनु हुनेछ र संसद भवनमा तपाईँको यो बुलन्द आवाज गुन्जिनेछ, गुन्जेको सुन्न पाओस्। यहाँलाई एकदमै धेरै धेरै अग्रिम जितको शुभकामना।
एकदम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। संसार सबैतिर शुभ छाओस्, फलै छाओस्, कतै दुःख परे पनि हामी पुग्न सक्यौँ, साथ दिन सकियोस्, यो देश बचाउन सकियोस्, साग नेपाल बचाउन सकियोस्, वा नेपाल वा वीर गोर्खाली बन्न सकियोस्, गरिब देशमा जन्मे पनि देशमा दामी धनी बनाएर बन्न पाइयोस्।
हस्, thank you so much.